.com साहित्यिक यात्राको साथी।
नमस्कार, म डीजी शर्मा, नेपाली भाषा साहित्यको पहिलो र एकमात्र अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय राति 8 बजे प्रसारण हुँदै आएको कार्यक्रमको आज पनि हामी 95औं श्रृङ्खलामा छौँ, 95औं श्रृङ्खलाको बसाइमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ कार्यक्रम प्रसारण हुँदै आएको छ र कार्यक्रमको आजको बसाइमा हामीसँग कवि सञ्चारकर्मी रामगोपाल आशुतोषजी हुनुहुन्छ, भक्तपुरबाट हामीसँग जोडिनु भएको छ। कार्यक्रममा हामी उहाँको लेखन सँगसँगै नेपाली साहित्यका विविध पाटोलाई आज हामी केलाउने कोसिस गर्नेछौँ। जहाँ जहाँबाट हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रियमनहरूलाई कार्यक्रमको आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ www.sahityapost.com। त्यसैगरी हामीसँग अङ्ग्रेजी संस्करण पनि रहेको छ, www.english.sahityapost.com मा गएर सामग्रीहरू हेर्न सक्नुहुनेछ। साथसाथै आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ भन्दै अब पनि म आजका पाहुना कवि रामगोपाल आशुतोषज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको बारेमा तयार पारिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। तबसम्मका लागि हाम्रो कार्यक्रम सेयर गर्दै गर्नुहोला। अहिलेलाई भने यो भिडियो सामग्री।
भक्तपुर निवासी रामगोपाल आशुतोष प्रखर कवि तथा कुशल सम्पादक हुनुहुन्छ। पछिल्लो 3 दशकदेखि साहित्य लेखनमा सक्रिय रहँदै आउनुभएका कवि आशुतोष पेसाले अध्यापक एवं रेडियोकर्मी हुनुहुन्छ। विसंगति, विभेद, अन्याय, अत्याचारहरूका विरुद्धमा कलम चलाउँदै आउनुभएका आशुतोष खरो वक्ता र स्पष्टवादी कविको छवि स्थापित गर्न सफल हुनुभएको छ। उहाँ स्थापित गीतकार तथा गजलकार पनि हुनुहुन्छ। उहाँका विभिन्न 6वटा एल्बममा समावेश गीतहरूका साथै 3 दर्जन गीतहरू रेकर्ड भइसकेका छन्। हालसम्म उहाँका 4वटा कृति प्रकाशित भइसकेका छन्, जसमा आशुतोषका रहरहरू गजल संग्रह 2059, ईश्वर र फूलहरू कविता संग्रह 2071, यी रहरका पराकाष्ठाहरू गजल संग्रह यी संस्करण 2073 र मिथक कोष नेपाल भाषा मिथक खोज अनुसन्धान र लेखन रहेका छन्। यसका अतिरिक्त सम्पादकको जिम्मेवारीमा रहेर उहाँले विभिन्न कृतिकारका कृतिहरूमा कुशल सम्पादन गर्नुभएको छ। 2066 सालबाट प्रसारण हुँदै आएको कफी विथ आशुतोष र 2065 सालदेखि प्रसारण हुँदै आएको नमस्ते नेपाल उहाँका लोकप्रिय रेडियो कार्यक्रम हुन्। त्यसैगरी आरजेको डायरी बहुचर्चित साहित्य वाचन मार्फत उहाँले पछिल्लो 17 वर्षदेखि निरन्तर रूपमा कथा, उपन्यास र कविता वाचन गर्दै आउनु भएको छ। 10 वर्ष पहिले भक्तपुरमा स्थापना भएको सन्ध्या साहित्य उहाँ परिकल्पनाकार र नियमित साहित्य श्रृङ्खलाका अभियानकर्ता हुनुहुन्छ, जसले हरेक महिना 3 पुस्ताका कविहरूलाई निमन्त्रणा गरेर कविता वाचनको श्रृङ्खला सञ्चालन गर्दै आएको छ। उहाँले 2054 सालदेखि भक्तपुर साहित्य प्रतिष्ठानको घुम्ती मासिक साहित्य श्रृङ्खला मार्फत गाउँघर र विद्यालयमा पुगेर लुकेका प्रतिभाको खोजी गरी साहित्यमा अग्रसर हुन प्रेरित गर्दै आउनुभएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको मातृभाषा विभागको सदस्य रहेर उहाँले नेपालका विविध समृद्ध भाषामध्ये एक नेपाल भाषाको अर्धवार्षिक पत्रिका थायभू र सयपत्री पत्रिकाको सम्पादक मण्डलमा रहेर विविध मिथक, अनुसन्धानात्मक लेख संकलन, लेखन र सम्पादन गरिरहनु भएको छ। केही महिना अघि मात्र छिमेकी राष्ट्र बंगलादेशको बांग्ला एकाडेमीको निमन्त्रणामा 3 दिने विश्व साहित्य सम्मेलनमा उहाँ सहभागी हुनुभएको थियो। माता तुइनानी किसिजु र पिता हरिभक्त किसिजुका पाँचौं सन्तानको रूपमा काठमाडौँको थापाथलीमा उहाँको जन्म भएको थियो। भक्तपुर बहुमुखी क्याम्पसको स्मारिकामा 2052 सालमा मनको गीत शीर्षकको उहाँको रचना पहिलो पटक प्रकाशित भएको थियो। उहाँले बीए बीएड सम्मको औपचारिक अध्ययन पूरा गर्नुभएको छ। नेपाली साहित्य र सञ्चारको क्षेत्रमा लामो समयदेखि पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँलाई थुप्रै सम्मान तथा पुरस्कार प्रदान गरिएको छ। हाल भक्तपुर निवासी यिनी बहुआयामिक व्यक्तित्वका धनी कवि तथा सञ्चारकर्मी रामगोपाल आशुतोषज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 95औं श्रृङ्खलामा हामीसँग 1 घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको लेखन यात्रा सहित नेपाली साहित्यका विविध पाटोमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना युए तथा साहित्य पोस्ट काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज पनि हामी 95औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। भक्तपुरबाट हामीसँग कवि सञ्चारकर्मी रामगोपाल आशुतोषजी हुनुहुन्छ। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्नेछु। सरलाई कार्यक्रममा स्वागत छ सर।
नमस्ते डिजीजी, त्यो साहित्य वार्ताको टिम अनि साहित्य र सिर्जना। अनि आज बडा दशैं 2081 को शुभकामना, सुख समृद्धि अनि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यहाँहरू सबैलाई म आजको एक घन्टाको समयमा डिजीजीले भन्नुभयो जस्तै हामीलाई साथ दिनुहुनको लागि अनुरोध गर्छु।
पक्कै पनि तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना भन्दै हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र यसअघि सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट पनि हामीले तपाईँसँग केही कुराकानी गरेका थियौँ। आज त्यो कुराकानी गरेको पनि लगभग 2-3 वर्ष भइसकेको छ। हामी फेरि नयाँ ढङ्गले फरक किसिमले चाहिँ कुराकानी गर्ने कोसिस गर्नेछौँ। मैले सुरुवातमै जोड्न चाहेँ सर, यो 2-3 वर्षको अवधिमा तपाईँले केही नयाँ लेखिरहनु भएको छ अथवा अहिले के लेखिरहनु भएको छ, त्यहाँबाट सुरु गरौँ सर।
नयाँ कुरा त त्यस्तो केही छैन, कविता लेख्ने अनि कविता लेख्नेहरूको लागि एउटा प्लेटफर्म बनाउने प्रयासमा लागिरहेका छौँ। यो पूर्ण रूपमा लाग्न नसके पनि आंशिक रूपमा हामीले मेरो रेडियो कार्यक्रम बाहेक अन्य कार्यक्रमहरूमा लागिरहेको छु। आफूले लेखिरहेको छु र त्यसलाई अब सञ्चयनको रूपमा ल्याउनुपर्छ भन्ने लागेर म त्यसको लागि पनि काम गरिरहेको छु।
जस्तो लेखनकै कुरा गर्दाखेरि तपाईँको पहिलो कविता सङ्ग्रह र एकमात्र कविता सङ्ग्रह चाहिँ आएको ईश्वर र फुलहरू आएको पनि 10 वर्ष भइसकिसक्यो। अब कवि भएको हिसाबले र यति लामो समयदेखि लेखनमा भइरहेको हिसाबले अब अर्को सङ्ग्रह पनि त निकाल्ने बेला भएको त होला नि। अब
हजुर, म त्यसैको लागि अब काम गरिरहेको छु। यहाँहरूको शुभेच्छा र त्यसपछि समयले न्याय गर्यो भने अवश्य पनि यो फागुन महिनाभित्र दोस्रो कविता सञ्चयन प्रकाशित हुन्छ।
जस्तो के हुन्छ भने यो कविता लेखनको कुरामा अथवा सङ्ग्रह निकाल्ने कुरामा कोही कसै कसैको चाहिँ एकदमै छिटो छिटो सङ्ग्रहहरू आइरहेको हुन्छ, फेरि कसै कसैको चाहिँ के हुन्छ भने 10-12 वर्ष लाग्छ एउटा कविता सङ्ग्रह भइकन एउटा सङ्ग्रह निकाल्न पनि कम्तीमा 10-12 वर्ष लागिरहेको अवस्था हुन्छ। यहाँको पनि त्यस्तै देखिएको छ। यो कविता लेख्न गाह्रो भएको हो अथवा के छ, यो विषयमा थोरै जोडौँ न सर।
कविता लेख्न भन्दाखेरि पनि कविताको यात्रामा हिँड्न गाह्रो भएको वास्तवमा भन्ने हो भने कविताको यात्रामा हिँडिरहँदाखेरि धेरै कुराहरू हामीले छुटाउनु पर्ने हुन्छ अनि धेरै कुराहरू प्रयास गर्दै पनि हामीले त्यो प्रयासलाई सार्थक बनाउन अलिकति समय बढी खर्चिनु पर्ने, त्यसको दैनन्दिनी पनि छ र आफ्ना कर्तव्यहरू पनि छन्, त्यसपछि आफ्नो जीवनयापनका कुराहरू पनि आउँछन्। त्यस कारणले गर्दाखेरि पनि फुल टाइमरले जस्तै हामीले यो पुस्तक निकाल्न भनेर अलिकति गाह्रो त छ। र त्यसमाथि पनि हामी उपत्यकामा बस्ने धेरै सामाजिकताहरू छन्, त्यसपछि आर्थिक हामीलाई विभिन्न किसिमका समस्याहरू छन्, आर्थिक रूपमा पनि र सामाजिक रूपमा पनि हामीलाई समस्या छ। मैले अघि पनि निवेदन गरेँ कि फुल टाइमरलाई जति सजिलो छ अथवा बाहिरबाट आउनुहुने सर्जकहरूलाई जति सजिलो छ, हामीलाई हाम्रो सामाजिकताको कारणले गर्दाखेरि उहाँहरूलाई पनि यदि उहाँ जो यहाँ काठमाडौँमा बसिराख्नु भएको छ आदरणीय लेखकहरू, उहाँहरूलाई पनि उहाँकै जिल्लामा हुनुभएको भए त्यत्तिकै गाह्रो हुन्थ्यो, किनभने त्यहाँको सामाजिक परिवेश र त्यसपछि आर्थिक विभिन्न किसिमका समस्याले गर्दाखेरि मलाई जस्तै उहाँलाई पनि गाह्रो हुन्छ होला। र मुख्य कुरा भनेको सामाजिक कुरा नै हो। र अब सम्भवतः म यो कविता सञ्चयन निकाल्ने र लेख्ने क्रमलाई अब अगाडि नै बढाउँछु जस्तो लाग्छ। गाह्रो त गाह्रो छ दिदी सर, धेरै गाह्रो छ,
जस्तो तपाईँले कुरा गर्नुभयो, अब यहाँ समयको कुरा गर्नुभयो, यसको मतलब एउटा कविलाई पूर्ण रूपमा छोडिदिने हो भने उसले कविता लेखिरहन सक्ने सम्भावना चाहिँ रहन्छ?
रहन्छ, त्यो रहन्छ। किनभने उसको प्रोफेसन नै अथवा लेख्ने भनेपछि अथवा उसको ध्येय नै, उसको उद्देश्य, जीवनको उद्देश्य नै लेख्ने भनिसकेपछि उसले निरन्तर अध्ययन गर्न पाउँछ, अध्ययन अनुसारको लेखन पनि त्यत्तिकै जाँगरिलो हुन्छ र नयाँ कुराहरू पनि दिन उसले पाउँछ।
अब हामी अन्य पाटोमा जान्छौँ। त्योभन्दा अगाडि तपाईँ केही महिना मात्रै बङ्गलादेशमा एउटा साहित्य सम्मेलनमा सहभागी हुन जानुभएको थियो, त्यो के कस्तो सम्मेलन थियो त्यो जोडौँ, त्यसपछि हामी थप कुराकानी गर्नेछौँ त्यससँग सम्बन्धित।
हामी बङ्गलादेशमा चारजना नेपालको प्रतिनिधित्व गरेर चारजना कविहरू अभय श्रेष्ठ, चन्द्र गुरुङ, प्रकाश थाम्सुहाङ राई र म, हामी चारजना नेपालबाट गएका थियौँ। बङ्गलादेशको राजधानी ढाकामा आयोजित त्यो कार्यक्रममा हामी तीन प्रमुख सहरहरू कक्स बजार देखि लिएर योजना त्यहाँ थियो, तर त्यहाँको सुनामी, त्यहाँ आँधीको प्रक्षेपण गरेको कारणले गर्दाखेरि हामी कक्स बजारमा भने जान पाएनौँ र विभिन्न तीन सहरमा हामीले ढाका लगायत विभिन्न तीन सहरमा हामीले यो त्यो सम्मेलन भएको थियो, अन्तर्राष्ट्रिय सम्मेलन, जसमा भारत, बङ्गलादेश, पाकिस्तान र म्यानमार लगायतका देशहरू, एसियन कन्ट्रीका देशहरू आउनुभएको थियो। र ढाकाको राजधानीमा सुरुमा आयोजित त्यो कार्यक्रम देशका विभिन्न ठाउँहरूमा आयोजना गरिएको थियो अन्तर्राष्ट्रिय सम्मेलनमा। त्यो ढाका बाङ्ला एकाडेमीले आयोजना गरेको थियो।
त्यो अब अन्तर्राष्ट्रिय सम्मेलन भनिसके पछाडि त त्यहाँनिर नेपालको पनि एउटा विशेष प्रस्तुति रहनुपर्ने हुन्छ। हाम्रो चाहिँ त्यहाँ के रह्यो प्रस्तुति विशेष त्यहाँनिर?
हामीले विभिन्न ठाउँमा, मैले भनिसकेँ अघि नै, ढाकाको विभिन्न ठाउँमा आयोजित कार्यक्रममा हाम्रो भूमिका, हामी चारजनालाई आफ्नो मन्तव्य, चारैजनालाई मन्तव्य पनि नेपालको साहित्य, त्यसपछि नेपाली साहित्य र त्यसपछि अहिलेको वर्तमान अवस्था र भूतमा भए गरेका विविध किसिमका क्रियाकलापहरूको बारेमा हामीले मन्तव्य दिएका थियौँ। विशेष गरेर मैले मातृभाषा र त्यसपछि नेपाली भाषाका बीचमा भइरहेको सामञ्जस्यता र त्यसपछि पहिचानको मुद्दामा आएका विविध उतार चढावहरूको विषयमा मैले बोलेको थिएँ। साथसाथै अङ्ग्रेजी कविताहरू हामीले त्यहाँ वाचन गरेका थियौँ।
प्रतिक्रिया के रह्यो सर हाम्रो साहित्यप्रति? तपाईँहरूले प्रस्तुत गरिसके पछाडि उहाँहरूको प्रतिक्रिया केही विशेष थियो?
उहाँहरूको प्रतिक्रिया कस्तो भयो भने फेरि पनि यस्ता किसिमका कार्यक्रम हुँदाखेरि जस्तै अहिले भारतको एउटा प्रान्तमा हामीलाई निमन्त्रणा आएको छ, त्यो प्रान्तमा र अरू देशका साथीहरूले पनि अब आउनुपर्छ, अब हामीले यो सहयात्रा गर्नुपर्छ र अब बङ्गलादेशमा मात्र होइन नेपालमा पनि यस्तै किसिमका साहित्यिक माहौलहरू हुनुपर्छ भन्ने उहाँले जिज्ञासा राख्नुभयो। त्यसको उत्तरमा हामीले के भनौँ भने हामी कुनै पनि शक्तिमा अथवा कुनै पनि शक्तिशाली पदमा नरहेको कारणले गर्दाखेरि हामी फ्रिलान्सिङ गरिरहेका छौँ र फ्रिलान्सिङ स्वतन्त्र पत्रकारिता अथवा स्वतन्त्र लेखन गरिरहेको कारणले गर्दाखेरि हामीले त्यो स्तरको जुन बाङ्ला एकाडेमीले जस्तै नेपालको प्रज्ञा प्रतिष्ठान भन्ने जस्तै त्यहाँ बाङ्ला एकाडेमी हुन्छ, त्यो बाङ्ला एकाडेमीले गरेको जस्तो किसिमको क्रियाकलाप हामीले गर्न नसकौँला, तर हामीले हाम्रो ठाउँबाट यो एउटा राम्रो किसिमको सबै अतिथिहरूलाई, विविध देशबाट प्रतिनिधित्व गर्ने अतिथिहरूलाई केही न केही गर्ने वचनबद्धता हामीले त्यहाँबाट गरेर आएका छौँ।
अब यो अलिकति अप्ठ्यारो जस्तो सुनिएला जस्तो होइन, अब विश्व साहित्य सम्मेलन भनिएको छ अनि सिङ्गो नेपाली साहित्यको त्यहाँ प्रतिनिधित्व गरेर जानुपर्ने हुन्छ। अब त्यहाँ सम्मेलनको लागि उहाँहरूले कसरी तपाईँहरूलाई निमन्त्रणा गरिएको थियो र सिङ्गो नेपाली साहित्यको प्रतिनिधित्व हुने गरी चाहिँ त्यो चारजना कसरी छनौट भइएको थियो त्यो पनि थोरै जोडौँ न सर।
यो अप्ठ्यारोको विषय होइन। उहाँहरूले मेरो त कुनै पनि जान पहिचान पनि थिएन, उहाँहरूसँग कुनै पनि किसिमका परिचय हाम्रो बाङ्ला एकाडेमीसँग मेरो चाहिँ कुनै पनि थिएन। तर यद्यपि हुँदाहुँदै पनि चन्द्र गुरुङ, प्रकाश थामसोहाङ, त्यसपछि अभय श्रेष्ठ र हामी उहाँहरूले मेल मार्फत हामीलाई जानकारी गराइएको थियो। हामीलाई बङ्गलादेशको विभिन्न ठाउँमा यो आकर्षण यस्तो रहनेछ, तपाईँहरूलाई के कस्तो अवस्था छ भनेर उहाँले व्यक्तिगत रूपमा, संस्थागत रूपमा, अझ व्यक्तिगत भन्दाखेरि पनि संस्था पहिला सुरुमा हामीलाई व्यक्तिगत रूपमा सञ्चार गरियो। एकजना नेदरल्यान्ड्सकी एकजना लेखिकाले मलाई व्यक्तिगत रूपमा र साथीहरूलाई व्यक्तिगत रूपमा सम्पर्क गर्नुभएको थियो। त्यसपछि हामी जान सक्छौँ यदि संस्थागत रूपमा उहाँले अपिल गर्नुभयो भने हामी जान सक्छौँ भनेर जस्तो किसिमको उहाँहरूलाई रेस्पोन्स गरेको थिएँ। र नेदरल्यान्ड्सकी लेखिकाले, उहाँ राम्रो ट्रान्सलेटर पनि हुनुहुन्छ, उहाँ बङ्गलादेशी भाषा पनि सिक्दै हुनुहुन्छ उहाँले अहिले, र उहाँले उतापट्टि सम्पर्क जोडिदिनु भयो। र त्यसपछि नुरुल हुडा त्यहाँका चान्सलर हुनुहुन्छ, उहाँहरूले डाइरेक्टर जनरल भन्दो रहेछ, हामी कहाँ चान्सलर भन्छौँ, अनि डाइरेक्टर जनरल भन्नु रहेछ उहाँले। बाङ्ला एकाडेमीका डाइरेक्टर जनरलले हामीलाई मेल गर्नुभयो, त्यसपछि उहाँले डिटेल मगाउनु भयो, त्यसपछि हाम्रो बायोडाटा मगाउनु भयो, त्यसपछि हाम्रो कविता मगाउनु भयो, र कविता मागिसकेपछि हाम्रो डिटेल जानिसकेपछि मात्र उहाँहरूले कन्फर्मेसन लेटर पठाउनु भएको थियो।
ठिक छ, म यो विषयमा यति मात्रै मैले जोड्न चाहेँ। आज हामी विषयवस्तुलाई एकदमै तलमाथि तलमाथि गरेर प्रस्तुत गर्नेछौँ। आज ठ्याक्कै सिरियली राखिएको छैन,
अवश्य पनि यो इन्फर्मल अझ राम्रो हुन्छ हामीलाई।
त्यस्तो मैले योजना बनाएको थिएँ। त्यसो हुँदाखेरि मैले अब यहाँ के जोड्न चाहेँ भने तपाईँको म स्ट्याटसमा थोरै प्रयोग प्रस्तुत हुन चाहेँ। जस्तो यो केही दिन अगाडि मात्रै तपाईँले एउटा स्ट्याटस राख्नु भएको थियो, त्यो त्यहाँ अरू कुराहरू पनि थिए, तर मलाई त्यहाँ दुईवटा कुराले छोएको थियो।
प्लिज
त्यो दुईवटा कुरा चाहिँ म यहाँ उल्लेख गर्न चाहन्छु। एउटा कुरा के भन्दाखेरि कथा लेख्नेहरूले पहिले कविता अध्ययन गर्नुपर्छ, कविताको गहिरो अध्ययन बिना कथा लेख्नु अक्षर र शब्दको हत्या हो भनेर तपाईँको त्यहाँ एउटा स्ट्याटस थियो।
प्लिज।
कथा लेख्नुसँग कविताको के सम्बन्ध छ त्यो जोडौँ सर।
हजुर सर, हजुर।
अब
यो एकदमै गम्भीर विषय मेरो लामो समयपछिको बोध रह्यो। धेरै अग्रज साहित्यकारहरूले भन्ने गर्नुहुन्थ्यो कि कविता लेख्नभन्दा कथा लेख्न धेरै गाह्रो, सजिलो छ भनेर उहाँले भन्ने गर्नुहुन्थ्यो। तर जब मैले कथाहरू सम्पादन गर्ने, कथाहरू पढ्ने, जस्तै अनलाइनमा कथा पढ्दाखेरि, पत्रिकामा, पत्र पत्रिकामा अथवा हाम्रो ब्रडसिटहरूमा कथा पढ्दाखेरि, मासिकहरूमा, वार्षिकहरूमा, अर्धवार्षिकहरूमा अथवा द्वैमासिकहरूमा, त्रैमासिकहरूमा अथवा सरकारी निकायले अथवा निजी निकायले प्रकाशित गर्ने कथाहरू पढिरहँदाखेरि उहाँहरूको भाषामा मेरो आपत्ति रह्यो। न्याय आपत्ति, त्यसको आपत्ति भनेको सिक्दै गर्नु होला उहाँहरूले, तर म त्यो हतोत्साही गर्ने पक्षमा होइन। यद्यपि हामीले कुनै कसैको कविता कथा भनेर छापिँदाखेरि त्यो कथाको सिद्धान्तमा छ छैन त्यो दोस्रो कुरा हो, तर भाषा होइन, अब त्यो कथाको सिद्धान्तमा अथवा त्यहाँको जुन जुन जे जे कुराहरू आवश्यक सौन्दर्य छन् ती सौन्दर्य आफ्नै कुरा भयो, पहिलो कुरा भयो। दोस्रो कुरा भनेको भाषा हो। त्यसपछि शुद्धाशुद्धि अथवा व्याकरणका कुराहरू, त्यो जुन बहाव हुन्छ, जसरी हामी नदी जस्तो किसिमको उबड खाबडमा पनि नदी बग्छ, त्यसको ध्वनि जस्तो किसिमको हुन्छ, जस्तो किसिमको कलकल बगाइ हुन्छ, जसको किसिमको सुसाइ हुन्छ, त्यो सुसाइमा, त्यो ध्वनिमा, त्यो कलकल बगाइमा पनि एक किसिमको सौन्दर्य हुन्छ, प्रेम हुन्छ, त्यसमा लय हुन्छ। र त्यो कथामा यदि त्यो लय, त्यो सौन्दर्य, त्यो कलकल बगाई अथवा त्यसको ध्वनि राम्रो आएन भने कहाँ खड्किएको जस्तो कहाँ पढ्ने पाठकहरूले स्केप गर्नुहुन्छ। त्यस कारणले कवितालाई त्यसरी प्राय प्राय मान्छेले कवितालाई स्केप त्यो बेलामा मात्र गर्छ जुन बेलामा त्यो कविताको सौन्दर्य भङ्ग हुन्छ, भाषा भङ्ग हुन्छ, लय भङ्ग हुन्छ, अथवा त्यसबाट आउने जुन प्रतिध्वनि छ त्यो प्रतिध्वनिले हामीलाई छोयो भने हाम्रो मनलाई, हाम्रो मस्तिष्कलाई छोयो भने त्यो बहाई को आनन्द नै अर्कै हुन्छ। भने जस्तै कथामा पनि त्यस्तो लाग्यो। अग्रजहरूले कथा लेख्न गाह्रो छ भन्नुभएको थियो, होइन? कथा लेख्न सजिलो छ कविता भन्नुभएको थियो, तर कथा लेख्न कविताको पूर्व ज्ञान बिना अथवा लय चेतनाको पूर्व ज्ञान बिना, भाषाको पूर्व ज्ञान बिना, त्यसको व्याकरणका कुराहरू, अभिव्यक्तिका कुराहरू, प्रस्तुतिका कुराहरूको पूर्व ज्ञान बिना कथा लेख्दाखेरि त्यो पढ्ने पाठकलाई र सम्पादन गर्ने सम्पादकलाई धेरै गाह्रो हुँदो रहेछ भन्ने आशयको मैले लेखेको हुँ।
अब लेख्नेको गुणस्तरको कुरा त आफ्नो ठाउँमा छँदैछ, भाषामा पनि हामी त्यो सुधासुधी गर्ने कुरामा पनि हामी सचेत छैनौँ भन्ने कुरा पनि हो सर।
हजुर, अब मैले एउटा सभामा हाम्रो राजेन्द्र दाई हुनुहुन्थ्यो त्यो बेलामा, राजेन्द्र सुवेदी, उहाँ प्राध्यापक, धेरै लामो समयसम्म प्राध्यापन गर्नुभयो। उहाँ उपस्थित एउटा सभामा मैले भनेको थिएँ, अब लेखकहरूले मलाई भाषा आउँदैन, व्याकरण सच्याउने काम सम्पादकको हो भन्ने त्यो भाग्ने जुन प्रवृत्ति छ, त्यो भाग्ने अथवा आफ्नो जिम्मेवारीबाट पर बस्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिको विरोधमा मैले बोलेको थिएँ। अब हुँदैन यसरी। व्याकरण अथवा भाषा तपाईँले अभिव्यक्ति अर्कै किसिमका होलान्, तपाईँको होइन उपमा र उपमेयहरू प्रस्तुत गर्ने अथवा प्रतीक बिम्बहरू उन्ने अर्कै तरिका होला, कथा बन्ने तरिका तपाईँको अर्कै होला। तर जब तपाईँ भाषामा चिप्लिनुहुन्छ, व्याकरणमा चिप्लिनुहुन्छ, तब त्यो सौन्दर्य बोध त्यति राम्रो हुँदैन भनेर त्यो सभामा राजेन्द्रले एकदमै उहाँले प्रशंसा गर्नुभएको थियो। आशुतोषले अहिलेको समयमा आशुतोषले यो भनेको कुरा मलाई अति नै मन परेको छ, तिमीले एकदमै ठिक कुरा गरेका छौ भनेर उहाँले मलाई स्याबासी पनि दिनुभएको थियो। त्यस कारणले पनि मलाई लाग्छ भाषा व्याकरण अब हो, सम्पादकले आफूले त्यो लेखकले नपुग्ने ठाउँमा सम्पादकले सम्पादन गरिदिनुहुन्छ, जहाँ लेखकको आँखा पुग्दैन त्यहाँ भाषा व्याकरणहरू सम्पादकले, हुन त कविहरू भन्छन् कवितालाई कुनै किसिमको, कथालाई कुनै किसिमको सम्पादक चाहिँदैन भन्ने उहाँले भन्नुहोला, तर सम्पादक चाहिन्छ। सम्पादक भएन भने त्यो हामी चिप्लेको ठाउँमा उठाइदिने कोही पनि हुँदैन।
यो हुनुको मतलब जस्तो उहाँहरूको त्यो लापरवाही हो कि अथवा त्यो भाषाप्रति ज्ञानको अभाव हो अथवा के हो, कि त लापरवाही गरिएको हो कि के हो यो चाहिँ, अथवा त्यो हुनुपर्छ भन्ने त्यो बोध नभएको हो कि?
यो पूर्व ज्ञानको दबाब हो उहाँहरूलाई। उहाँहरूलाई के पढाइएको थियो भने यो भाषा भनेको लेखकहरूको जिम्मेवारी होइन, व्याकरण शुद्धाशुद्धि भनेको लेखकहरूको जिम्मेवारी होइन भन्ने किसिमको जुन पूर्व ज्ञान छ, त्यो पूर्व ज्ञानको यथास्थितिले उहाँलाई थिचिँदाखेरि यो दुर्घटना भएको हो।
यसको मतलब भोलिका दिनमा यो सुध्रिन जरुरी छ भन्ने कुरा होइन त सर?
अवश्य पनि, अवश्य पनि।
अब म स्ट्याटसकै कुरामा तपाईँकै स्ट्याटसलाई फेरि पनि जोड्न चाहन्छु। तपाईँले अलिक केही समय अगाडि एउटा राख्नु भएको थियो युवा पुस्ताको सन्दर्भमा, त्यहाँ धेरै कुराहरू थिए, त्यो मध्येमा एउटा मलाई छुन मन लागेको अथवा जोड्न मन लागेको कुरा के भन्दाखेरि युवा पुस्तामा अग्रजलाई सम्मान गर्ने, उनीहरूको सुझाव नमान्ने संस्कार विकास हुँदै गएको छ भन्ने आशयको एउटा स्ट्याटस थियो, त्यो थोरै जोडौँ, त्यसपछि म त्यसमा अरू थप्नेछु।
अब युवा पुस्तालाई हाम्रो अग्रज पुस्ताले आरोप लगाउने त्यो उहाँको त्यो आरोप भयो। साहित्य पोस्टमै एउटा पोस्ट मैले भर्खरै आजै मात्र पढ्न पाएँ, जसले प्रतिक्रिया सहँदैन त्यो लेखक बन्नै सक्दैन, होइन? प्रतिक्रियाको वहन गर्ने, प्रतिक्रियाको क्षमता भारलाई थेग्न सक्ने लेखक बिना कुनै पनि लेखन अगाडि बढ्न सक्दैन, त्यो म विश्वास गर्छु। त्यस कारणले प्रतिक्रियासँग चाहिँ आलोचना भने हो भने त त्यो कन्डेम हो भने त्यो सहनु हुँदैन। तर हामीले आलोचना, जब हामी कसैको आलोचना सहन्छौँ, त्यो सहने मान्छे जसरी एउटा मैले कविता लेखेको थिएँ, त्यो एउटा अनलाइनमा साताको साहित्यमा छापिएको थियो। एउटा मूर्ति बन्नको लागि छिना र हतौडाको त्यो मूर्तिकारको छिनाको, हतौडाको, कल्पनाको, विचारको अनि त्यसपछि त्याग, धैर्यको जुन प्रहार सहनु पर्ने हुन्छ, त्यो प्रहार सहिसकेपछि मात्र एउटा सुन्दर मूर्ति बन्छ भनेर मैले एउटा कविता लेखेको थिएँ। त्यसरी काव्यमा पनि त्यही हुन्छ, लेखनमा पनि त्यही हुन्छ, जीवनमा पनि त्यही हुन्छ। त्यो भावले मैले भनेको हुँ सायद। अनि युवा पुस्ताले जुन अग्रज पुस्तालाई हेर्ने दृष्टिकोण छ, त्यो दृष्टिकोण मलाई 90% गलत लाग्छ, 100% होइन, 90% चाहिँ गलत लाग्छ। किनभने म पनि त्यो युवा पुस्ताको प्रतिनिधित्व गर्छु जुन युवा पुस्ताको प्रतिनिधित्व अहिलेको युवाहरू गरिराख्नु भएको छ। र उमेरले अलिकति म बढी होला अथवा समकालीन होला अथवा मभन्दा अग्रज युवाहरू हुनुहोला, उहाँहरूको जुन दृष्टिकोण छ, हेर्ने दृष्टिकोण छ, उहाँहरूले के भन्नुहुन्छ भने फलानुले मलाई वास्तै गरेन भन्नुहुन्छ। वास्ता गर्नुपर्ने चाहिँ किन, कहाँनिर चाहिँ वास्ता भएन भन्ने चाहिँ भन्नुहुन्न उहाँले। अब म बच्चा बेलामा मेरा बाले मलाई काँधमा ओमाको गर्नुहुन्थ्यो, अथवा यहाँ हामी के बोक्ने भनेर भन्छौँ, त्यो बोकाएर मलाई बजार घुमाउनुहुन्थ्यो। मलाई संसार मैले चिनेको, मैले देखेको जस्तो मलाई लाग्छ, मभन्दा अग्लो मान्छे कोही पनि जस्तो लागेन मलाई, बोकाएको मान्छेले। अनि त्यसपछि मेरो एउटा कान्छी भन्ने एकजना एउटी कुकुर थिइन् होइन, त्यो एउटी कुकुर, त्यो कुकुर्नीले मैले जब त्यो सिक्री समाउँथेँ है, त्यो कुकुर सिक्री समाउँथेँ, त्यो कुकुरलाई के लाग्थ्यो भने मेरो मालिकले मलाई साथ दिएको, त्यस कारणले म सबैलाई जसलाई पनि टोक्न सक्छु भन्ने किसिम उसले भुक्थ्यो, जो आए पनि भुक्थ्यो होइन। यसरी मानिसहरू आफ्नो योग्यता क्षमताले भन्दाखेरि पनि अरूले बोकेर, अरूले राम्रो भनिदिएर राम्रो हुन खोज्ने जुन प्रवृत्ति छ त्यो युवाहरूमा हाबी छ। अनि मैले त अब भने त्यो चाहिँ युवा पुस्ताको दृष्टिकोण भयो र हामी युवा पुस्ताको पनि दृष्टिकोण होला नि त, छ नि त्यसमा पनि होइन। अनि अब मैले लेख्ने त्यो स्ट्याटसमा, आउनेवाला स्ट्याटसमा के हुन्छ त्यो सस्पेन्सै राखौँ। त्यो युवा पुस्ताको दृष्टिकोण भयो र हामीले चाहिँ जस्तै मलाई मेरो मूल्याङ्कन भएन, मैले लेखेको कसैले पनि मलाई गनेन, मलाई चाहिँ कसैले पनि मञ्चमा उतारेन, मलाई कसैले पनि सहयोग गरेन भन्ने किसिमको जुन गुनासो हुन्छ, त्यो गुनासो अग्रजले पनि गर्दा हुन्, गरेका होलान् भन्ने मलाई लाग्छ मलाई है। अग्रज, हाम्रा अग्रजले पनि गरेका होलान्, तर गर्नुपर्ने किन, उहाँहरूलाई देखाउनु पर्ने किन, बोलाउनु पर्ने किन भन्छु म। जस्तै अब महिलाहरूले पनि, पुरुषहरूले पनि, युवाहरूले पनि, अनि त्यो भर्खरै अब एमर्जिङहरूले पनि त्यो गुनासो गरिराख्नुहुन्छ। अनि हामी माछा मारेर दिनुपर्ने त्यो अभिशप्त नियतिबाट गुज्रिरहेका छौँ। एउटा कुरा त्यो भयो। त्यो सिसिफसको बिम्ब जुन छ, सिसिफसको बिम्ब गजबले बुनेको हो मान्छेहरूले, त्यो एउटा भार अभिशप्त सिसिफस ढुङ्गा बोकाएर माथि उकालेको छ, उसलाई उठाएको छ, तर ढुङ्गा बिना चाहिँ त्यो माथि उक्लिने ऊ प्रयास गर्दैन। जब ऊ बोझहीन हुन्छ त्यो त्यस्तो किसिमको प्रवृत्ति आउँदैन। र अहिले फेसबुकमा यहाँहरूले कुनै महिलाहरूको अनुहार नभएको पोस्ट आयो भने भाले भाले भन्ने आउँछ, भालेवाद भन्ने आउँछ कि भालेवादको आरोप लाग्छ। युवाहरूले चाहिँ अब यो चाहिँ यो जातिको मात्र आयो भनेर भन्छ, त्यो जातिको मात्र आयो भन्छ, यसको चाहिँ भएन, हाम्रो नभएको कुरा चाहिँ अरू यो कार्यक्रम सफलै हुन सक्दैन भन्ने किसिमको जाति, लिङ्ग, वर्ग अनि त्यसपछि विभिन्न तत्त्वहरू चाहिँ प्रतिनिधित्व नभइकन कुनै पनि कार्यक्रम गर्न नहुने जस्तो पनि देखियो। भनेपछि जसले त्यो आवाज उठाउनुहुन्छ, त्यो आवाज उठाउने मान्छेले चाहिँ कार्यक्रम सञ्चालन गर्दाखेरि के हुन्छ, आयोजना गर्दाखेरि के हुन्छ भन्ने चाहिँ मेरो मनसाय। त्यो भन्यो भने त गाली गर्छन्, मलाई थाहा छ, मैले गाली खान्छु। तिमीले चाहिँ किन त्यो सञ्चालन गर्दैनौ, आयोजना गर्दैनौ त कार्यक्रम? सधैँभरि अरूले मात्र तिमीलाई देखाइदिनु पर्ने, तिमीले पनि अरूलाई देखाए हुन्छ नि त भन्दाखेरि युवा वर्ग चाहिँ तर्किन खोज्नुहुन्छ होइन। त्यस कारणले युवाहरूको, हामी युवाहरूको दोष त्यो हो, अरूको काँधबाट हामी देखिन चाहने, अरूको प्रशंसाबाट मात्र हामी प्रशंसित हुन चाहने, अरूको कार्यक्रममा मात्र हामी उभिन चाहने र त्यो बिना, प्रशंसा बिना, मूल्याङ्कन बिना हामी हाम्रो लेखन जीवन्त रहन सक्दैन भन्ने किसिमको जुन त्यो सोच छ, त्यो सोच हाबी भएसम्म युवाहरूले लेखनमा आफ्नो अग्रता देखाउन सक्दैनन् भन्ने ठहरले त्यो मैले लेखेको खासमा। मैले अलि लामो बोले जस्तो लाग्यो।
अब यो संस्कार भन्ने कुरा त माथिबाटै नै पहिलेदेखि नै सिक्दै सिकाउँदै सिकाउँदै आउनुपर्ने हुन्छ। यसको मतलब अग्रजहरूले पनि त त्यो संस्कार सिकाउने कुरामा चाहिँ उहाँहरू चुक्नु भयो कि भन्ने कुरा त रहर नि त फेरि।
त्यो दृष्टिकोण त म पछि आइहाल्छु, मैले भनिहालेँ अग्रजहरूको त म पछि आइहाल्छु। अग्रजहरूको पनि त उहाँ हाम्रो युवाहरूको त 90% मात्र गल्ती हो।
उहाँहरूको अझ बढी होला कि अलिकति कम होला, त्यो पछि म त्यो खुलाउने नै छु।
होइन, अब यसमै थोरै जोडौँ। जस्तो एउटा अग्र नयाँ युवा पुस्ताको एउटा अर्को गुनासो चाहिँ के छ भने, जसरी अग्रजहरूले हामीलाई गन्नुहुन्न भनेर उहाँहरूको एउटा गुनासो छ भने, अग्रजहरूको गुनासो के छ भन्दाखेरि अग्रजहरूले हामीलाई गन्नुहुन्न, हाम्रो सिर्जनालाई गनिदिनुहुन्न, पढिदिनुहुन्न भन्ने गुनासो पनि छ। यो पनि थोरै जोडौँ न सर।
एकजना दाई हुनुहुन्छ, त्यो त अब धेरैको बोध हो त्यो है, धेरैले सुनेकै कुरा हो, धेरैले भोगेकै कुरा हो। अग्रजले हामीलाई पढ्दैन भन्ने कुरा त यो 95% सही नै हो। र हामीले जस्तै बारम्बार अग्रजहरूलाई ढोग्नुपर्छ हामीले, हेर्नुहोस्। र धेरै त्यस्ता किसिमका सर्जकहरू जसले अग्रजको ढोका ढकढक्याउँदैन, उहाँहरूको पाउ मोल्दैन, उहाँहरूको सम्मान नगर्ने भनेको होइन त्यसको अर्थ। उहाँहरूको सम्मान हामी गर्छौँ, किनभने हामीले उहाँहरूलाई पढेरै उहाँहरूको लेखनलाई समातेरै हामी अगाडि बढेका हौँ। त्यसको अर्थ के होइन भने उहाँहरूको चाकरी गर्नुपर्छ, उहाँको जय जयकार गर्नुपर्छ भन्ने जुन धारणा उहाँहरूको छ त्यो गलत धारणा छ। अनि सेल्फी खिच्नुपर्ने, उहाँहरूको ग्रुपमा राखेर उहाँहरूलाई चाहिँ फलानुसँग म आज भेटेर आएँ भनेर चाहिँ उहाँहरूको प्रशंसा गरिदिनु पर्ने, घर घरमा गएर किताब बुझाएर मैले फलानु लेखेँ आशीर्वाद पाऊँ भनेर उहाँहरूलाई किताब बुझाउनु पर्ने, ढोग भेट गर्नुपर्ने, दाम चढाउनु पर्ने जस्तो किसिमको प्रवृत्ति छ। त्यो त छ नि, त्यो छ पनि, तर धेरै त्यस्ता किसिमको क्रियाकलाप नगर्ने मध्येको यो देशमा कोही छन् भने आशुतोष पनि एकजना छन् जसले आजसम्म कुनै पनि अग्रजको घरको ढोका चारेको छैन। कसैले पनि मेरो प्रशंसा गरिदिनुहोस् भनेर मैले कसैसँग त्यो बिन्ती चढाउन गएको छैन, जस्तो राजकीय भाषामा भन्नुपर्दाखेरि। यो यसबाट पनि हामी जीवित रहन सक्छौँ नि। धेरै त्यस्ता किसिमका सर्जकहरूमध्ये आशुतोष पनि एक हुन् जसले किताब त्यो प्रकाशनको बाहेकमा कसैको घर नगइकन, कसैसँग सेल्फी नखिचिकन, सेल्फी खिच्छु भन्ने सँग बाहेक सेल्फी नखिच्ने म पनि एकजना हुँ। भनेपछि हामी बाँच्न सक्दा रहेछौँ होइन, हामी अगाडि बढ्न सक्दा रहेछौँ।
भन्नुको मतलब त्यसो गर्नु गलत हो भन्न खोजे हो सर कि के कुरा हो?
होइन, त्यो गलत त होइन, त्यो गर्दाखेरि त छुट छ, तर सम्मान गर्ने नाउँमा उहाँहरूको चाकरी गर्नुपर्ने जुन प्रवृत्ति छ, किन साहित्यले चाकरी गर्न सिकाउँदैन। तपाईँले संस्कारको कुरा गर्नुभयो, शिक्षा, ज्ञान, बोध, विज्ञान र अरू विचारभन्दा पहिला संस्कार हो। त्यो बिनाको संस्कार अथवा संस्कार बिनाको ज्ञान
जस्तो होइन, मैले यसमा मेरै आफ्नै उदाहरण जोडौँ न। जस्तो म अब प्रवासमा बस्छु, मलाई नेपाल आएको बेला मलाई विभिन्न स्रष्टाहरू भेट्न मन लाग्छ, उहाँहरूसँग भेटेपछि फोटो खिच्न मन लाग्छ, अनि फोटो खिचेको कुरा मलाई फेसबुकमा हाल्न मन लाग्छ। अब त्यो गर्नु एक किसिमको गलत हो भन्ने खालको आशा आयो नि त फेरि।
होइन, त्यो होइन, त्यो भन्न खोजेको होइन। मैले भन्नु खोजेको त्यो गर्नै पर्ने अनि सेल्फी खिच्नै पर्ने, सेल्फी खिचेर प्रशंसा गर्नुपर्ने भन्ने विषयमा त अब हामी भेट हुन्छ, आज भेट भयो भन्नु कुरा त्यो अर्कै कुरा हो। तर चाकरी नै गर्नुपर्ने, यहाँले भन्नुभयो नि, युवाहरूले भन्नुहुन्छ नि उहाँहरूले हामीले गर्नुहुन्न, मान्नुहुन्न, पढ्नुहुन्न भन्ने विषयमा होला। उहाँहरूको उमेरले गर्दाखेरि उहाँहरू को गतिशीलता कम हुन्छ, त्यो त सही कुरा नै हो। उहाँहरूको उमेरले गर्दाखेरि स्वास्थ्यले साथ दिँदैन, त्यो पनि हामीले बुझिदिनुपर्छ। उहाँहरूको उमेरले गर्दाखेरि उहाँको बोधको तह फरक हुन्छ, त्यो पनि हामीले बुझिदिनुपर्छ। अनि उहाँहरूको योग्यताका कारणले गर्दाखेरि सानातिना कुराहरू हामीले जे गुनासो गरिरहेका हुन्छ, हाम्रो जस्तो किसिमको असन्तोष अथवा कुण्ठा हुन्छ, हाम्रो लिमिटेसन जुन हुन्छ, त्यो लिमिटेसनभन्दा परको जीवन उहाँहरूले बाँचिसक्नु भएको छ भने त्यो ज्ञान र विज्ञानभन्दा माथि उहाँहरूको जुन अध्यात्मको जीवन छ, आध्यात्मिक जीवनमा मानिसहरू त्यो अशान्ति, यो निन्दा, आलोचना आदि इत्यादिबाट टाढा बस्ने पनि हुनुहुन्छ। योबाट पनि हामीले बच्नु हुँदैन, यो कुरा पनि हामीले स्वीकार गरिदिनुपर्छ। हामी पनि, किनभने हामी पनि दिनदिनै बुढ्यौली पुस्तामा हामी पनि जान्छौँ, त्यस कारणले गर्दाखेरि हामीले पनि यो कुरा बुझ्नुपर्ने आवश्यकता छ। युवावर्गले यति बुझिदिँदाखेरि धेरै बच्छौँ हामी।
अब अग्रजको कुरा त म जोड्न चाहिनँ, तर युवा पुस्ताको मैले देखेको एउटा समस्या जस्तो के भन्दाखेरि, जस्तो अहिले के छ भन्दाखेरि सजिलो र छिटो तरिकाले पाठकमा पुग्ने सक्ने ठाउँ ती माध्यमहरू भएकोले गर्दाखेरि त्यो अलिकति छिटो अहङ्कार पलाउने भएको हो कि भन्ने चाहिँ लाग्छ मलाई। के भन्नुहुन्छ सर?
म यो विषयमा म केही बोल्न चाहन्न होइन। यो तातै खाउँ जल्दै मरौँ भन्ने जस्तो किसिमको अहिले छ प्रभाव ग्रहण गर्ने, अनि त्यसपछि गुट बनाउने, त्यसपछि एक गुटले अर्को त्यो आफ्नो सूचना प्रवाह गर्नकै लागि गुट बनाउनुपर्छ भन्ने पक्षमा म छैन। गुट मेरो पनि छ, जस्तै सझिया साहित्य एउटा गुट हो, आरजेको डायरी एउटा गुट हो, ग्रेस एफएम एउटा गुट हो।
भने जस्तै अब साहित्यवार्ता एउटा गुट हो, तर यो गुटले के गरिरहेको छ भन्दाखेरि आफू नदेखिकन अरूलाई देखाइरहेको छ। आफू त लेख्छ नै, तर आफ्नो भन्दा बढी अरूको लेखनीलाई प्रशंसा गरिरहेको छ, प्रवाह गरिरहेको छ। हो, यो गुटको मूल उद्देश्य ध्येय हुनुपर्ने त्यो थियो, तर आफूले आफूलाई देखाउँदाखेरि ऐना हेरे पुग्नेमा हामीले अरूको आँखा हेरिरहेका छौँ, पढिरहेका छौँ। यो मात्र हो, नत्र भने गुट राम्रै विषय हो।
अब स्ट्याटसकै कुरामा चाहिँ मैले तपाईँसँग जोडिएको पनि 2-3 वर्ष भइसक्यो होइन, तपाईँसँग जोडिएको पनि, र तपाईँको स्ट्याटसहरू र तपाईँले अन्त अरूको स्ट्याटसमा गर्ने प्रतिक्रियाहरू हेरिरहँदा चाहिँ मलाई कस्तो महसुस हुन्छ भने अलिकति गुनासो अलिक बेसी आएको हो कि, अलिक गुनासो मात्रै धेरै आएको हो कि, रामगोपाल आशुतोष चाहिँ अलिकति असन्तुष्ट कवि हो कि भन्ने खालको मलाई त्यस्तो फिल हुन्छ। तपाईँको खासमा चित्त दुखाइ केमा हो सर?
म असन्तुष्ट नै हो, म असन्तुष्ट नै हो, म त्यो स्वीकार गर्छु। आज मात्र होइन, मेरो स्ट्याटसहरूमा त्यो आउँछ नै, किनभने स्ट्याटसहरूले त्यो देखाउँछ भने त्यो त प्रष्ट कुरा हो।
आइरहन्छ।
तर जुन कुण्ठित भन्छ त्यो कुण्ठित चाहिँ त्यो आलोचना हो, त्यो आलोचना भन्न मिल्दैन, त्यो निन्दा हो। कुण्ठा कसको हुँदैन, हामी सबैको छ, कसैले देखाउँछ कसैले लुकाउँछ मात्रै हो। कुण्ठित, गरिब, किनारीकृत, त्यसपछि थिचिएका, दबिएका, होइन, र त्यसपछि असन्तोषहरूले यो राज्य निर्माण गर्दछ, परिवर्तन गर्दछ, रूपान्तरण ल्याउँछ। जो असन्तोष छ त्यसले विज्ञानको विकास गर्छ, विचारको विकास गर्छ, परिवर्तनको संवाहक बन्छ। आफूले गोली खाएर पनि यो बाँचिरहेका मान्छे, सन्तुष्ट मान्छेहरूलाई एउटा देश दिएर जान्छ, शान्त देश दिएर जान्छ। र अहिले पनि हाम्रो देशमा धेरै त्यस्ता किसिमका परिवर्तनका भोकहरू आइसके। मैले एउटै मात्र बोध के निकालेँ भने मानिसका थरी थरी भोकहरू हुन्छन्। तपाईँले गजाडे मान्छेलाई जिन्दगी के हो भन्नुभयो भने उनको प्रश्न अर्कै हुन्छ, जवाफ अर्कै हुन्छ। कसै कसैले जिन्दगी यो कर्कलाको पानी हो भनेको छ, जो क्षणभरमा टल्किन्छ त्यसपछि जान्छ, बगेको खोला हो भनेर भनिन्छ। जिन्दगी गिलास सर्बत गिलासको रक्सी हो भन्छ, अथवा तर्नीको आँखा हो शरीर भन्छ। त्यस्ता किसिमका सबैका आफ्ना आफ्ना किसिमका भोग र ऊ हुन्छन्। तर यो असन्तोष मान्छेहरूले नै जति पनि आविष्कारहरू गरिएका छन् त्यो असन्तोष मान्छेहरूले गरिएको छ। जस्तै कि एउटा अङ्ग्रेजीमा एउटा भनाइ पनि छ, satisfaction is enemy of the study भनेर भनेको छ। जो मान्छे सन्तुष्ट भएपछि मलाई यति भयो भनेपछि सकियो त्यो, होइन? त्यस कारणले गर्दाखेरि असन्तोष भन्ने जुन यहाँले मलाई पदवी दिनुभएको छ त्यो चाहिँ हो, म असन्तोष चाहिँ हो।
जस्तो तपाईँ देशकै पनि राजधानी र साहित्यको पनि केन्द्र मानिने ठाउँमा बस्नु भएको छ, तपाईँले त्यहाँ बसेर धेरै गर्न सक्नु भएको छ अथवा गरिरहनु भएको छ, तपाईँ त्यति हुँदाहुँदै पनि तपाईँलाई चाहिँ किन असन्तुष्ट हुनुपर्ने कारण चाहिँ के त? तपाईँ आफै केन्द्रमा हुनुहुन्छ।
केन्द्रमा को छन् भन्ने कुरा हो, म केन्द्रमा हो कि अरू केन्द्रमा भन्ने कुरा हो, होइन? केन्द्रमा म त छैन, म त देखिएको छैन। मैले एउटा फोटोग्राफ भन्ने एउटा कविता लेखेको थिएँ, तर त्यो फोटोग्राफ कविता छापियो पनि, तर चर्चाको विषय चाहिँ बनेन, किनभने मेरो गुट छैन। अब त्यो गुटको अर्थ यहाँले बुझ्नुभयो, किनभने म केन्द्रको मान्छे हुँ, किनभने म नेवार हुँ, किनभने म सम्भ्रान्त मान्छे हुँ, किनभने म सामन्ती हुँ, किनभने म शोषक हुँ, है। भाषा यही हो होइन? अरू जिल्लाका मान्छेहरूले, 74 जिल्लाका मान्छेहरूले भन्ने भाषा यही हो नि। यो केन्द्रमा छ, यो मान्छे शोषक हो, तर म मेरो ब्याकग्राउन्ड, मलाई देख्ने चिन्ने मान्छेहरूले यहाँका केन्द्रका मानिसहरूले भोगेको ताडना जुन किसिमको यहाँ छ, त्यो ताडना केही धनाढ्य मान्छेले 3-4% धनाढ्य नेवारहरूले भोगे होला, थाहा छ मलाई, त्यो कुरा थाहा छ। तर हामी दिनहुँ कमाएर खानुपर्ने मान्छे, न मेरो बुवा हजुरबुवाले त्यो जीवन बाँच्नुभयो अरूले सोचे जस्तै, न मैले त्यो बाँचेको छु, होइन? भने केन्द्र कसले कब्जा गरे, केन्द्रलाई कसले कब्जा गरेको छ, केन्द्र कसको कब्जामा हुनुपर्ने हो? जस्तै मेरो घरमा मेरो नियन्त्रण भएन भने, डिजिजीको घरमा डिजिजीको नियन्त्रण भएन भने, अथवा हामी मानिसहरू जस्तै आफ्नो स्वाभिमानमाथि आफ्नै नियन्त्रण भएन भने के हुन्छ? यहाँको पहिचान, यहाँको कला, यहाँको संस्कृति विश्वभरि चल्छ, तर यहाँका मान्छेहरू चल्दैनन्।
यहाँले फेसबुक सञ्जालहरूमा मेरो प्रतिक्रिया मात्र सुन्नुभयो होला, तिनीहरूको अन्यायको जुन विस्तृति छ अथवा इन्टेन्सिटी छ, त्यो इन्टेन्सिटी सहने क्षमता मान्छे आज मात्र पनि एउटा रुटिन अफ नेपालमा यो काठमाडौँको मान्छेहरूलाई हामीले नपाल दिएको भए हामी यिनीहरू मर्थे भनेर भन्छन्। हेर्नुहोस्, त्यस्तो किसिमको जुन विभेद गर्छन् मान्छेहरूसँग, आफ्नै देशका मानिसहरूप्रति जुन घृणा छ, आफ्नै देशको भूगोलप्रति जुन घृणा छ, त्यो मान्छेमा हुनै नहुने अवगुण हो, हुनै नहुने अवगुण मान्छेहरूमा हुन्छन् होइन। यहाँको मान्छेलाई बाढीले बगाउँदाखेरि पनि उनीहरूलाई खुसी भइरहेछ हो। सो यो कारणले गर्दाखेरि केन्द्र त म मान्दिनँ। यो के भन्छ, मफसल कहीँ छ भने काठमाडौँ, भक्तपुर, ललितपुरमा छ जस्तो मलाई लाग्छ। हामी त कहीँ देखिएका छैनौँ यो केन्द्रमा। एउटा कविता छ,
जस्तो कहिलेकाहीँ के पनि हुन्छ भने नि, जस्तो ठाउँको सदुपयोग आफूले गर्न नसकेको हो कि भन्ने कहिलेकाहीँ त्यस्तो हुन्छ। म एउटा आफ्नै उदाहरण दिन्छु। जस्तो म युएई बसेको 10 वर्ष भयो, 10 वर्षमा म हिजो जुन जागिर खान्थेँ, जुन तलब खान्थेँ, म अहिले पनि त्यही खाइरहेको छु। तर युएईमा यस्ता नेपालीहरू हुनुहुन्छ जो हिजो सामान्य काममा आउनु भएको थियो, आज एउटा आफ्नै व्यवसाय, सफल व्यवसाय गरेर उहाँहरू बसिरहनु भएको छ भने यो ठाउँलाई मैले उपयोग गर्न सकिनँ भन्दा मेरो कमजोरी होला नि त।
कमजोरी आफ्नो ठाउँमा छ, कमजोरी आफ्नो ठाउँमा छ, तर देश
मैले भन्न खोजेको तपाईँ केन्द्रमै भएर तपाईँले त्यसलाई सदुपयोग गर्न नसक्नु त तपाईँको कमजोरी होला नि भन्न खोजेको, मेरो आशय चाहिँ त्यो छ।
अहिले सदुपयोग भन्दाखेरि पनि दुरुपयोग गरिन भनेर भनौँ न, दुरुपयोग गरिन भन्दाखेरि चाहिँ अलिक सजिलो होला। यो केन्द्रमा जस्तै कि एउटा अहिले एउटा जग्गा दर्ताको लागि म 4 महिना 5 महिनादेखि लागिरहेको छ। त्यो जग्गा दर्ता गर्न सकिएको छैन। मेरै जग्गा हो। त्यो जग्गा दर्ता गर्ने ठाउँमा को छ भन्ने महत्त्वपूर्ण कुरा हो क्या। त्यहाँ एकजना मान्छे छैन जसले भ्रष्टाचार गर्दैन, घुस खाँदैन जसले छ। त्यो ठाउँमा बसेका मान्छेहरू एकजना त्यस्ता मान्छेहरू छैनन् जसलाई म इमान्दार भनेर आज कुनै क्यामेरामा फोटो खिचेर सेल्फी खिच्न सकौँ, होइन। त्यो अब सदुपयोग त्यो अर्थमा हो भने अर्कै कुरा भयो। मेरो छेउमा म यो घरमा बस्न आउँदा यहाँ मेरो जग्गा छ, त्यहाँ 5 फिटको बाटो थियो, 5 फिटको बाटो थियो। पछाडिका मान्छेहरूले जग्गा किने, होइन, 2 आना जग्गा किने, 4 आना जग्गा किने, 5 आना जग्गा किने, तर उनीहरूलाई अहिले 20 फिटको बाटो चाहिएको छ। त्यो 20 फिटको बाटो चाहिनको लागि मेरो 15 फिटको बाटो काट्छ उसले भने त्यो सदुपयोग कि दुरुपयोग हो? मेरो 15 फिटको बाटो काटेर उसलाई जग्गा मैले बाटो दिनुपर्छ भनेपछि केन्द्रमा आएका मानिसहरूले के गरिरहेको छ भन्ने, कस्तो गरिरहेको छ भन्ने कुरा यहाँ हामी असन्तोष म किन छु भन्दाखेरि केन्द्रमा आएका मान्छेहरू अथवा राज्य सत्ताको जुन भूगोल छ त्यो भूगोलमा भएका मानिसहरू त्यो भूगोलमा एक थरीलाई मात्रै त्यहाँ सुविधा दियो, त्यस कारणले म सन्तोष छु। उनीहरूमाथि प्रहार गरिरहन्छु म, त्यो व्यवस्थामाथि, कुनै व्यक्तिमाथि होइन, त्यो व्यवस्थामाथि अथवा संविधानमाथि प्रहार गरिरहन्छु। कुनै व्यक्तिप्रति मेरो कुनै ईर्ष्या, द्वेष, रिस, राग छैन। भनेपछि हाम्रो व्यवस्थाको कारणले गर्दा मेरो 15 फिटको बाटो मैले यदि 50 फिट दिनु पर्यो भने मेरो जग्गाको मूल्य जुन छ त्यो मूल्य, उसको जग्गा जुन 4 आना जग्गा किन्ने मान्छेको तिम्रो आधी जग्गा देऊ, उसको आधी तिमीले ल्याऊ, त्यो बाटोको तिमीलाई चाहिँ त्यो जुन लिनुपर्ने हो त्यो सब्सिडाइज गर्नको लागि त्यो बाटो तिम्रो 2 आना काट्छु, तिमीलाई बाटो बनाइदिन्छु हुन्छ भन्दाखेरि उसले दिँदैन, 1 इन्च जग्गा छोड्दैन उसले। अन्याय त छ त्यहाँ हो। त्यस मेरा साहित्यमा मेरा असन्तोषको स्रोतहरू पनि तिनीहरू हुन् दिदीजी। केन्द्र र म फसलको कुरा त छैन यहाँ, म त केन्द्र र म मान्दिनँ।
जस्तो केन्द्र छैन भनिरहँदाखेरि मलाई चाहिँ रमाइलो लाग्ने कुरा के छ भन्दाखेरि अहिले त अब धेरै सर्जकहरू नेपालभन्दा बाहिर हुनुहुन्छ, इभन अमेरिकामा आफ्नो पूर्ण रूपमा बसोबास गरेका सर्जकहरू पनि एउटा किताब निकाल्नु पर्यो भने चाहिँ काठमाडौँ आउनु तर काठमाडौँमा विमोचन नगरी उहाँहरूलाई चित्त बुझ्दैन भने यसलाई हामीले कसरी हेर्ने?
उहाँहरूको बजारी सोच हो। बजारमा उहाँहरू बजारमा उभिन चाहनुहुन्छ, त्यो साहित्यको बजारमा उहाँहरू आफ्नो लेखनप्रति उहाँले भन्नुहुन्छ भन्न त या दिग्गज दिग्गज धुरन्धर लेखकहरू पनि काठमाडौँमा आएर अथवा कतै बसेर उहाँहरूले लेखिराख्नु भएको छ भने पनि केन्द्रमा आएर उहाँले धुरन्धर धुरन्धर लेखकहरू म केन्द्र मान्दिनँ, केन्द्र भत्काउँछु, होइन, यो म राम्रो लेखेको छु, त्यो राम्रो लेखेको मान्छेलाई संसारले पुज्छ चिन्छ भन्ने जुन शक्तिको उहाँहरूले आराधना गरिराख्नु भएको छ, तर केन्द्रमा आउनुहुन्छ। जसरी एउटा मन्दिर, एउटा भक्त मान्छे बाहिर मन्दिरभित्र जान्छ, बाहिरको मान्छेहरू भिखारी भिखारी बसिरहेको हुन्छ, त्यो भिखारीलाई उसले 1 पैसा 2 पैसा 4 रुपियाँ 10 रुपियाँ 15 रुपियाँ 100 रुपियाँ देला, 2 गेडा चामल देला अथवा एउटा कोइन देला र भित्र गएर ढुङ्गासँग माग्न जानु माग्ने भने जस्तै हुन्छ। त्यो गरिब 1-2 रुपियाँको भिखारी, तर अर्को जो भक्त छ त्यो चाहिँ करोडौँको भिखारी भने जस्तै हाम्रो लेखकहरू काठमाडौँमा आउनुको कारण उहाँहरूको आफ्नै विश्वसनीयता, आफ्नो लेखनमाथि विश्वसनीयता अथवा बजारको चाहना अथवा आफ्नै मान्छेहरूले पढुन् भन्ने हिसाबबाट पनि 3-4वटा अथवा मिडियाको केन्द्रमा या यो काठमाडौँमा मिडिया बसेको कारणले गर्दाखेरि पनि उहाँहरू त्यसरी आउनुभएको जस्तो मलाई लाग्छ।
यसको मतलब कुनै न कुनै रूपमा साहित्यको केन्द्र काठमाडौँ छ भन्नुलाई के अरे अतिशयोक्ति नहोला भन्ने लाग्छ।
काठमाडौँ केन्द्र भन्दाखेरि पनि राजधानी हो। यहाँ धेरै 40 लाख मान्छेहरू बस्छन्। देशभरिका 77 जिल्लाका मानिसहरू यहाँ यो जनयुद्धको प्रभाव, त्यसपछि यहाँ भ्रष्टाचारको यो चरम सीमा, भ्रष्टाचारले उमारेको भवन अथवा यदि यहाँ 33-35% मान्छेहरू आप्रवासीहरूले आफ्नो घर बनाएको छ भने 35% मान्छेहरूमध्ये 30%ले भ्रष्टाचारले बनाएको घर छ यहाँ है। त्यस कारणले गर्दाखेरि पनि यो काठमाडौँ सहरलाई केन्द्र मान्नुको कुनै अर्थ छैन, कुनै अर्थ छैन यसमा। किनभने जो लेखिराख्नु भएको छ परदेशमा र घरदेशको विभिन्न क्षेत्रमा बसेर लेखिराख्नु भएको छ, उहाँहरूलाई म एकदमै मान्छु, उहाँहरूलाई चाहिँ म सल्युट गर्छु। आफ्नो आफ्नो क्षेत्रमा बसेर लेख्नु, आफ्नो आफ्नो कर्म गर्नु भनेको। तर यो काठमाडौँलाई केन्द्र भनेर मान्नु राजधानीको हिसाबबाट अथवा विकासको माध्यमबाट चाहिँ होला, त्यो म मान्छु होइन। तर यसैलाई केन्द्र मान्नुपर्छ, नत्र भने मेरो अस्तित्व छैन भन्नुको अर्थ चाहिँ खासै लाग्दैन।
सर अब कविताकै कुरा गरौँ र तपाईँले नै भनेको भनाइलाई थोरै प्रस्ट्याइदिनका लागि मैले अनुरोध गर्दै के जोड्न चाहेँ भने कविता जहिले पनि त्यो बाटोबाट हिँड्यो जुन बाटो कहिले पनि सरल थिएन, सरल भएन भन्ने एउटा स्टार्ट अथवा भनाइ तपाईँले आफ्नै फेसबुकमा राख्नु भएको थियो, त्यसलाई थोरै प्रस्ट्याइदिन सर यहाँनिर।
कविता सरल बाटोमा हिँड्दैन भन्नुको अर्थ धेरै त्यहाँ वक्रोक्तिहरू छन्। कविता किन सरल हुँदैन भने मानिसको निजी धारणा हो त्यो। निजीले मेरो प्रेमिकाको आँखा यस्तो छ अथवा मेरो प्रेमिकाको केस सुनकेसरी छ, यहाँले देख्नुभयो र लेख्नुभयो, तर मैले त देखेको होइन, मैले अनुभूत गर्ने हो होइन, मैले बिम्बमा बुझ्ने हो त्यसलाई। भनेपछि सरल कसरी हुन्छ? कविता कहिले पनि सरल हुँदैन। मानिसहरूले म सरल कविता लेख्छु, सटिक कविता लेख्छु, सुन्दर कविता लेख्छु भन्ने किसिमको जुन भ्रम पालेर बसिरहेका छन्, त्यो लाई म गलत भन्न चाहन्छु होइन। किनभने एकजनालाई लागेको राम्रो लागेको कविता अर्कोलाई नराम्रो लाग्न सक्छ, एकजनालाई नराम्रो लागेको कविता अर्कोलाई राम्रो लाग्न सक्छ। भर्खरै एउटा कथा प्रतियोगिता सम्पन्न गऱ्यौँ हामीले, 3जना जजेसको जुन मूल्याङ्कन छन् कथाप्रति, 87वटा कथाहरू आएका थिए। 87वटा कथामा मैले कथाकै हिसाबबाट र त्यसपछि लघुकथा र त्यसपछि त्यसमा यो शब्द सङ्ख्याको आधारमा मैले छान्दाखेरि 66वटा कथाहरू उत्कृष्ट कथाहरू आए, जुन कविता प्रतियोगितामा त्यस्तो उत्कृष्ट कविताहरू आउँदैनन्। म पनि केही 30-50 वटामा जज बसिसकेको कारणले गर्दाखेरि मलाई त्यो थाहा छ, कविता प्रतियोगितामा कविता कस्ता हुन्छन् भन्ने कुरा थाहा छ। र त्यो उत्कृष्ट 66वटा कथामा 3जना जजेसको दृष्टिकोण टोटल फरक छ। कसरी सरल हुन सक्छ लेखन होइन? एकजनालाई राम्रो लागेको अर्कोलाई, जस्तै एकजनाले 80 मार्क्स दिएको छ भने एकजनाले 35 मार्क्स दिएको छ, एकजनाले 12 मार्क्स दिएको छ भने तीनटा दृष्टिकोण एउटै कथामाथि तीनवटा दृष्टिकोणहरू आए, सरल त भएन। र जुन अब कथा कविता पनि सबभन्दा जोखिम चाहिँ कविता किन छ भने कविता कसैबाट जोखिममा छ भने त्यो कविहरूबाट नै हो कविताको जोखिम। किनभने कवि नै पाठक, कवि नै लेखक, कवि नै पाठक, कवि नै लेखक भएको कारणले गर्दाखेरि हामीले हरेक मान्छेहरूले कविता लेखिरहेका छौँ। त्यो हरेक मान्छेले लेखेको कविता हरेक मान्छेले पढिदिँदो हो भने त्यो सरल बाटो भन्थ्यो। त्यो गहिराईभित्र, जस्तै अब निरसाले लेख्नु भएको छ, गहिराईमा डुब्दै नडुब, डुबिसकेका छौ भने मोती नटिपी नफर्क भनेर उहाँले लेख्नु भएको छ। कविताको जुन गहिराईमा मान्छे डुब्छन् त्यहाँ डुब्न त डुब्छन्, तर त्यहाँ के छ भनेर हेर्दै नहेरिकन फर्कन्छन्। हो, त्यो त्यस कारणले गर्दाखेरि पनि जो मान्छे डुबे श्यामल बने, जो मान्छे डुबे हाम्रो श्रवण मुकारुङ बने, जो मान्छे डुबे अभय श्रेष्ठ बने, जो मान्छे डुबे हाम्रा दिनेश अधिकारी भए, जो मान्छे डुबे पूर्ण वैद्य भए, त्यो डुबेका मानिसहरू अथवा हाम्रा प्रतिष्ठा सायमीहरू बिना थिङ तामाङहरू अथवा हाम्रा अग्रज कविहरू, धेरै अग्रज कविहरू होइन, हाम्रा उषा दिदी हुनुभयो र यसरी जो जो डुब्नुभयो उहाँहरूले मोती टिपेर त ल्याउनु भयो होइन। त्यस कारणले त्यो डुब्न त सबभन्दा एउटा चुनौती त्यहाँ हो। डुबेपछि कहाँ कतिसम्म डुब्ने भन्ने विषय त्यो अर्को कुरा भयो। मैले एउटा लेखेको छु, आफ्नै धारणा आफ्नो बोध हो। मलाई चाहिँ आफू चाहिँ त्यो अभिमन्यु लाग्छ, चक्रव्यूहभित्र क्षीणता आउँछ, शब्दको चक्रव्यूहभित्र अथवा बिम्बको कविताको चक्रव्यूहभित्र क्षीणता आउँछ, तर बाहिर निस्किन आउँदैन है, यति कठिन हुन्छ। भनेपछि कविता कसरी सरल बाटोमा हिँड्ने त? जति डुब्यो त्यति यो गम्भीर हुँदै आउँछ। एउटा कवितालाई दोहोऱ्याएर तेह्राएर पढ्दाखेरि त्यत्तिकै गम्भीर गम्भीर हुँदै आउँछ, यदि सिद्धहस्त मान्छेले लेखेको भए अथवा बोधगम्य लेख्ने मानिसहरूको कविताभित्र पस्दाखेरि हामीलाई त्यो सरल बाटोमा हिँडेको जस्तो लाग्दैन। जति कविता सरल हुनुपर्छ भनेर मान्छेले नारा लेखेर मान्छेहरूले अरूले बनाइदिएको सरल बाटोमा हिँडेर जो कविता लेखिराख्नु भएको छ उहाँहरूको प्रशंसा गर्छु, तर कविता सरल हुन्छ भन्ने विषयमा म विमति राख्छु।
जस्तो तपाईँले अघि भन्नुभयो नि, हरेक लेखनलाई हेर्ने दृष्टिकोण फरक फरक हुन्छ भनिरहँदाखेरि फेरि हामीले कुन आधारमा भन्दैछौँ कि यो कविता नराम्रो, यो कथा नराम्रो, यो राम्रो, यो नराम्रो भनेर फेरि हामीले के आधारमा फेरि भनिरहेका छौँ त फेरि?
हजुर, त्यो भन्नेहरूलाई चाहिँ सोध्नुपर्छ हामीले। मैले पनि त्यो प्रश्न उठाउँछु। त्यो प्रश्न त मैले तपाईँको आधार के हो, तपाईँको आधार के हो र तपाईँको यो भूमिति के हो कि यो राम्रो यो नराम्रो भन्ने छुट्याउने केले भनेर मैले धेरै कुरा गर्ने गरेको छु। जस्तै अब उहाँहरूको आधारमा अथवा दिग्गज अग्रजहरूको आधारमा कविता कहिले राम्रो हुँदैन भन्दाखेरि एउटा विषयले राम्रो हुँदैन भन्नुहुन्छ उहाँहरूले। विषय कुन अर्थमा भने अरूले लेखिसकेको विषय, अरूले पहिले नै भनिसकेका कुराहरू, अनि अभिव्यक्ति कौशल, कला भन्नुहुन्छ। कला त सबैको फरक फरक हुन्छ, अभिव्यक्ति शैली फरक फरक हुन्छ, तर विषयको कारणले, विचारको कारणले, अब विचारको खण्ड छन् यहाँ, विचारको खण्ड खण्डले गर्दाखेरि मानिसले एउटा विचारको मान्छेले अर्को विचारको मान्छेलाई मन पराउँदैनन्, त्यस कारणले नराम्रो हुन्छ। एउटा अर्को विचारको मान्छेले अर्को विचारलाई मन पराउँदैनन्, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई मन पर्दैन। हो, यो नराम्रो भन्नुको अर्थ प्रवृत्ति हो मान्छेहरूको। तर मलाई लाग्दैन कि कसैको अभिव्यक्ति, कसैको जीवन, कसैको अनुभव, कसैको कथा र कविता नराम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
मन नपराउन पाइयो तर नराम्रो भन्न चाहिँ पाइँदैन भन्ने कुरा भन्न मिल्ला कि नमिल्ला?
मिल्छ, मिल्छ, मन नपराउनु त पाइयो, पाइयो, पाइयो।
तर नराम्रो भन्न चाहिँ पाइएन।
हजुर हजुर, अवश्य पनि।
अब थोरै कविताकै कुरा गर्न मन लाग्यो। जस्तो सर, नेपाली कविताको अहिलेको दुःख र कविहरूको दुःख के हो सर अहिलेको समयमा?
यो एउटा गम्भीर प्रश्न हो, त्यसको लागि म मेरो हैसियत त त्यहाँ पुगेको छैन। यद्यपि मेरो जुन बुझाइ छ बोधसम्म मात्र भनौँ, नेपाली कविताको दुःख एउटा बजार हो र अहिलेसम्म पनि हामी कविहरू भनिरहेका छौँ नेपाली कविता भनेको बजारमा जानु हुँदैन भन्ने किसिमको भनिराख्नु भएको छ। उहाँहरूको त्यो तर्कलाई तर्कशास्त्रको हिसाबबाट म 50% मार्क्स दिन्छु त्यसलाई। कविताको पहिलो दुःख चाहिँ त्यो बजार हो। दोस्रो कुरा प्रकाशन, तेस्रो कुरा भाषा। प्रकाशनको दृष्टिकोणले नेपाली कविता जति मात्रामा प्रकाशन भइरहेको छ त्यति मात्रामा स्तरीय कविताहरू आइरहेका छैनन्। मैले भने रिपिटेसन कुरा, रिपिटेसनको कुरालाई हाम्रो महाकवि देवकोटा र यतापट्टि शङ्कर लामिछानेसँग तुलना गरिन्छ। एउटै एउटै लाइनको आयो, एउटै एउटै विषयको आयो, एउटै एउटै बोधको तहको, जस्तै लालीगुराँस, नदी, खोला, यो त्यो यस्ता त्यस्ता मात्र कुरा आइरहेको बेलामा 2062-63 को आन्दोलनपछि त्यहाँ सौन्दर्यको कुरा, नयाँ सौन्दर्य थपियो, त्यो हो पहिचान। त्यसपछि लिङ्ग, होइन, पहिचान, लिङ्ग, जातीय र सांस्कृतिक बिम्बहरूको विकास जति विस्तृत हुँदै गयो त्यति नै कविताहरू सघन हुन थाले। त्यसपछि फेरि के आयो, रिपिटेसन हुन थाल्यो। नयाँ आएका कविहरूले स्थापित कविहरूको बिम्बलाई, त्यही भाषालाई, त्यही शैलीलाई, त्यही अभिव्यक्तिलाई, त्यही कलालाई उहाँले समाउनु भयो भने रिपिटेसन भयो। हो, रिपिटेसन हुँदाखेरि कविताले फेरि एउटा अर्को दुःख भोग्यो।
तेस्रो कथा भयो। त्यसपछि अर्को भनेको सरकारी निकायको अकर्मण्यता। जुन एकाडेमी छ, एकाडेमी राजनैतिक थलो बन्यो, राजनैतिक अखाडा बन्यो, जातीय अखाडा बन्यो, नस्लीय त्यो भण्डारखाल बन्यो त्यो, होइन। त्यस कारणले पनि त्यहाँ एउटा कविताको जस्तो किसिमको, त्यसपछि कवि स्वयं दुःख हो, होइन। उहाँहरूको असन्तोष, उहाँहरूको जो जस्तो किसिमको सोच छ, उहाँहरूको अध्ययनको दायरा, त्यसपछि आफू मात्रै राम्रो अरू नराम्रो, आफू मात्र देखिनु पर्ने अरू नदेखिए पनि हुने, त्यस्तै किसिमका सोचले गर्दाखेरि कविताले दुःख भोगिरह्यो। त्यसपछि एउटा अर्को कुरा पाठक, मैले अघि बजारको कुरा गरिसकेको थिएँ। पाठक शब्दभित्र अथवा शब्दको भण्डारभित्र, शब्दको अर्थभित्र छिर्नै चाहँदैन है। जस्तै अब उहाँहरूलाई पाकेको भात खाने संस्कारमा हुर्केको व्यक्ति जस्तै लाग्यो कविताको पठन भनेको। जस्तै कोही मानिस स्विमिङ खेल्दाखेरिको जस्तो किसिमको एक्सर्साइजेस हुन्छ, जस्तो किसिमको कसरत हुन्छ, त्यो कसरत हुनुपर्ने, अथवा ऊ जिम गरिरहँदाखेरि जस्तो किसिमको उसको कसरत हुनुपर्ने अथवा जस्तो किसिमको एकाग्र हुनुपर्ने हो, त्यो एकाग्रता छैन। जस्तो किसिमको मर्निङ वाकमा हिँडेको मान्छेले विभिन्न किसिमको सौन्दर्य बोध गर्छ, जङ्गलभित्र छिरेको मान्छेहरूको चराको चिरबिर, हावाको सरसर आदि इत्यादिको जुन बोध गर्छ, अनि आफू आफ्नो पाइलामाथि पाइला त्यो टेक्दाखेरिको जस्तो किसिमको आवाज आउँछ, त्यो ध्वनिको जुन आवाजको श्रवण छ, त्यो श्रवण, त्यो चराको चिरबिर, हावाको सिरसिर, अनि नदीको कलकल, नदीको जस्तै अब हाम्रो सिद्धार्थ भन्ने एउटा उपन्यास छ, त्यो सिद्धार्थ भन्ने उपन्यासमा माझीले नदीको बहावलाई चिन्छ, नदीको आवाजलाई चिन्छ भने जस्तै पाठकले कविताको आवाजलाई चिनेन। पाठक पनि नस्लीय आधारमा, जातीय आधारमा, वर्गीय आधारमा, पहिचानको आधारमा पाठकहरू वृद्धि हुँदै हुँदै गयो। तर समग्र कविता यो जातीय, लैङ्गिक, त्यसपछि वर्गीय र राजनैतिक दलको आधारमा कविता रुमलिरहेको कारणले गर्दाखेरि कवितालाई दुःख भइरहेको हो। अब कविको दुःखको कुरा गर्दाखेरि कविलाई कहिले पनि सुख हुँदैन। कवि हो भने उसले जीवन सुखको भोग उसले खोज्दैन, त्यही दुःखमा उसले यदि उसले जब कवितामा दुःख देखाउँछ भने उसले सुखको भोग कसरी उसले कल्पना गर्न सक्छ? दुःखको पक्षपाती मान्छे, दुखीहरूलाई उसले सुखी बनाउँछु भन्ने कल्पनामा अभियानमा लागेको मान्छेले सुखको उसले माग कसरी गर्न सक्छ? त्यो दुःख हो। उसको सुखको खोज नै उसको अथवा मुक्तिको खोजमा लाग्नुपर्ने, मुक्त होइन, जो बाँधिएका छन्, जो मान्छेहरू किनारीकृत छन्, दबिएका छन्, तिनीहरूको आवाज बोक्छु म, यो देशको रूपान्तरण, समाजको रूपान्तरण गर्न हिँडेको भनेको मान्छे आफैलाई रूपान्तरण गर्न नसक्नु सबभन्दा ठुलो दुःख हो। दिदीजी, धेरै लामो भने कि क्या हो?
ठिक छ, हुनुपर्ने उठाउनु पर्ने विषयहरू थुप्रै छन्। मैले त्यसमा थोरै जोड्न चाहेको कुरा यो कविकै दुःख अथवा कविताकै दुःख पनि हुन सक्ला। जस्तो के छ भने अहिलेको समयमा कवितामा कलम चलाउने केही कविहरू एकदमै राम्रो कविता लेख्नुहुन्छ, तर उहाँहरूको कविताप्रतिको दृष्टिकोण, उहाँहरूले कविताप्रति राख्ने आशय अभिव्यक्तिहरू चाहिँ अलिकति आपत्तिजनक रहन्छ। त्यसलाई चाहिँ हामीले कसरी हेर्ने छ?
जिम्मेवारी उहाँले म को हुँ, मैले के गर्नुपर्छ भन्ने जिम्मेवारीबाट विमुख हुन खोज्नु उहाँहरूको त्यो दोष हो। मैले लेखिरहेको कविताप्रति म जिम्मेवार बन्नुपर्छ, अरूले लेखिरहेका कविताहरूको मैले सम्मान गर्नुपर्छ भन्ने किसिमको त्यो बोधको तहसम्म पुग्न नसकेको कारणले गर्दाखेरि त्यो हुन गएको हो। र मैले त्यस्तो किसिमको धेरै त्यस्ता किसिमका कविहरू देखेको छु जसलाई मैले व्यक्तिगत रूपमा पनि भन्ने गरेको छु, यस्तो गर्नु ठिक होइन। तिमी कविता लेखिरहेका छौ भने कविताको पक्षपाती तिमी हुनैपर्छ, अरूको सम्मान गर्नैपर्छ, होइन? सम्मान नगर ठिक छ, तर विरोध पनि गर्नु हुँदैन, होइन? तिमी व्यक्तिको विरोध गर, तर कविताको किन विरोध गर्छौ? व्यक्ति हुनसक्छ, व्यक्ति बदमास हुनसक्छ, व्यक्तिले बदमासी गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि हामीले कविता लेख्ने मान्छेले दुईटा कुरा, एउटा सम्मान, एउटा जिम्मेवारी बोध गर्यो भने त्यो समस्या पनि न्यूनीकरण हुँदै जान्छ।
जस्तो अब कविताकै कुरा गरिरहँदाखेरि र यो कथासँग पनि जोडिन सक्छ अथवा अरू प्रतियोगितासँग पनि जोडिन सक्छ। जस्तो के हुन्छ, तपाईँले अघि पनि भन्नुभयो, हामीले भन्यौँ नि के अरे हरेक लेखाइलाई हेर्ने दृष्टिकोण फरक फरक हुन्छ र त्यसको एउटै मत हुँदैन भनिरहँदाखेरि पनि हाम्रो नेपाली साहित्यमा कथा कविता प्रतियोगिता चाहिँ भइरहन्छन्। यो जरुरी छ यसको मतलब, अथवा किन भइरहन्छ यस्तो यदि हो त्यस्तो हो भनेदेखि?
यो उद्देश्यमा भर पर्छ डिजीजी। यो प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। मलाई यो प्रश्न आओस् भन्ने नै चाहेको हो। नेपालमा जति पनि प्रतियोगिता भएका छन् त्यो नस्ली आधारमा हुन्छ। भाषाको विकास त एउटा त उद्देश्य छँदैछ, त्यो राम्रो कुरा हो। आफूले आफू बोल्ने भाषा, आफू आफ्नो भाषालाई अथवा देशको भाषालाई समृद्ध बनाउन खोज्नु त्यो एकदमै ठुलो उद्देश्य हो, एकदम राम्रो कुरा हो। त्यो कुनै पनि देशले गर्छ, त्यसमा कुनै पनि किसिमका विवादहरू हुनु हुँदैन। र सत्तावालाले म कुन देशको शासक हुँ भन्ने बुझ्यो भने, अथवा एकचोटि म यो प्रसङ्ग साथीहरूले सुनिराख्नु भएको होला, एउटा कविता प्रतियोगितामा विशुद्ध नेपाली भाषामा लेखिएको हुनुपर्नेछ भनेर कविताको माग गरियो। जबकि यो देशमा 124वटा भाषाहरू है, 124वटा भाषाहरू यस्ता भाषाहरू छन् जसले विशुद्ध नेपाली बोल्नै सक्दैन, लेख्नै सक्दैन। अनि त्यो जुन भाषामा जो कविता माग गरिएको छ त्यो भाषा भाषीहरूले पनि विशुद्ध नेपाली लेख्नै सक्दैन। नेपालको धुरन्धर नेपाली भाषाका विद्वान, संस्कृतका विद्वानले पनि विशुद्ध नेपाली लेख्न सक्दैन। विशुद्ध भनेको कुनै पनि अशुद्धि नभएको, चाहे त्यो वर्णमा होस् चाहे त्यो बोलीमा होस्, बोली र वर्णमा कुनै पनि किसिमको फरक नभएकोलाई विशुद्ध भनिन्छ होला सायद। मैले प्रश्न गर्दाखेरि उहाँलाई प्रश्न गरेँ, विशुद्ध नेपाली भनेको के हो? त्यो त पञ्चायतकालीन भाषा भयो, पञ्चायतमा यस्तो भनिन्थ्यो र अहिले हामी परिवर्तनको लागि ल्याएको अथवा देशको अवस्था परिवर्तनको लागि हिँडिरहेको भएर यो विशुद्ध नेपाली भन्ने विषयलाई यसलाई छोड्नुपर्छ, यसलाई नेपाली भाषामा भनौँ र यदि त्यो नेपाली खस भाषा इतरको भाषामा छ भने यसलाई अनुवादमा ल्याउनुपर्छ भनौँ भन्दाखेरि उहाँहरू रिसाउनु भयो। र यसरी यो दुःख एउटा यहाँ पनि छ। तपाईँले यहाँ प्रश्न गरिराख्नु हुँदाखेरि मलाई यो कविताको क्षेत्रमा जस्तो किसिमको विकास हुनुपर्ने हो, भाषिक रूपमा, अरू वर्गीय रूपमा अथवा जातीय लैङ्गिक रूपमा जस्तो किसिमको विकास हुनुपर्ने हो, त्यो विषयमा मलाई के लाग्छ भने कविहरूले हरेक मान्छेले जिम्मेवारी बोध गरिदियो अथवा सङ्घ संस्थाहरूले प्रतियोगिताको माध्यमबाट यहाँले कुरा उठाउनु भएको छ, प्रतियोगिता हुनु अति उत्तम छ। नयाँ तथा पुराना मानिसहरूको कवितालाई तौलिने, त्यसपछि एक ठाउँमा ल्याउने, भाषिक विकास गर्ने, साहित्यको विकास गर्ने धेरै एकदमै यो विशुद्ध हो, एकदमै राम्रो काम हो। तर भइदिन्छ के भने त्यहाँ पनि नस्ल र जाति नै आउँछ। कविहरू, जजेस कसरी भ्रष्ट हुन सक्छन्, अन्याय अत्याचारी र विभेदकारी कसरी हुन सक्छन्, पक्षपाती कसरी हुन सक्छन्? हामी त्यो पक्षपातको, अन्याय अत्याचारको र यो देशलाई समृद्ध र सबैको साझा घर निर्माण गर्नको लागि लागि परेका हामी प्राध्यापकहरू, लेखकहरू, साहित्यकारहरू, कविहरू, सञ्चारकर्मीहरू, राजनीतिक विशेषज्ञहरू अथवा राजनीतिक कर्मीहरू कसरी अन्याय अत्याचार र पक्षपात गर्न सक्छौँ हामीले? विचारको पक्षपात, धर्मको पक्षपात, विज्ञानको पक्षपात आदि इत्यादि पक्षपाती कसरी हुनु हो? त्यो पक्षपात रहित हुने हो भने उत्कृष्ट तरिका नयाँलाई प्रोत्साहन दिने र त्यसपछि भाषिक उन्नति र वाङ्मयको विकास गर्ने एउटा बलियो स्रोत नै प्रतियोगिता नै हो।
हामी एउटा कविता पनि सुन्छौँ, त्योभन्दा अगाडि मैले एउटा मात्रै प्रसङ्ग जोड्न चाहेँ। जस्तो जो साहित्य सिर्जनामा छ, जो लेखिरहेको छ, उसले कविता पढ्नु जरुरी छ, किनभने त्यहाँबाट आइडिया होला, के होला, दुनियाँ थोक होला, कसरी लेखिरहेछ भन्ने कुरा बोध होला। तर जो साहित्य सिर्जना गर्दैन, कविता लेख्दैन, उसले चाहिँ हाम्रो कविता किन पढ्ने?
म चाहिँ पढ्छु, उहाँहरूको म जिम्मेवारी लिन्न है, म पढ्छु।
मतलब आम पाठकहरूले चाहिँ हाम्रो कविता किन पढिदिनुपर्छ भन्ने कुरा हो मैले जोड्न चाहेको चाहिँ।
म उहाँहरूको यहाँले त उत्तर त दिइसक्नु भएको छ। नयाँ ज्ञानको, नयाँ विज्ञानको, नयाँ चेतना, नयाँ विचारको, नयाँ शैली, नयाँ प्रस्तुतिको, नयाँ कलाको, नयाँ बोधको, नयाँ सिलसिलाको, नयाँ खबरको, नयाँ चेतनाको, नयाँ विचारको, नयाँ सूचनाको विकास हुन्छ। जे कुरा डिजीजीलाई थाहा छ त्यो कुरा मलाई थाहा नहुन सक्छ, मलाई जे थाहा छ डिजीलाई थाहा नहुन सक्छ। त्यस कारणले मलाई थाहा भएको कुरा सूचनाको माध्यमबाट, कथाको माध्यमबाट, कविताको माध्यमबाट अथवा साहित्यको माध्यमबाट अथवा कुनै आवाज वा श्रव्य दृश्यको माध्यमबाट हामी प्रवाह गर्छौँ। त्यस कारणले हामीले अध्ययन गर्नुपर्छ। त्यही हो कुरा। यहाँको बोध जे छ मेरो
हुन्छ सर, हामी एउटा कविता सुनौँ, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउनेछौँ सर।
कविता मसँग तयारी छैन है। मलाई तपाईँलाई एउटा नयाँ कविता सुनाउन मन थियो। मलाई एकछिन दिनुहुन्छ कुरा गर्दै गर्दाखेरि?
केही कतैबाट ल्याउनु पर्ने छ?
होइन, मसँग यहाँ छ।
तर मलाई यो जानकारी थिएन कविता पनि भन्नुपर्छ भनेर।
ठिक छ, म यहाँ थोरै भूमिका बाँध्दै गर्छु, त्यसपछि हजुर कविता खोज्दै गर्नु होला।
अरू कुनै प्रश्न सोध्दै गर्नुहोस्, कुनै प्रश्न सोध्दै गर्नुहोस्।
हजुर, प्रश्नलाई बोलाब अब हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 95औं श्रृङ्खलाको बसाइमा थियौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र आजको बसाइ लामो समयदेखि विशेष गरी कविता लेखन, सञ्चार कर्ममा र शिक्षण पेसामा पनि आबद्ध रहँदै आउनुभएका रामगोपाल आशुतोषज्यू भक्तपुरबाट हामीसँग जोडिनुभयो। कविता लेखनका थुप्रै कुराहरू कुराकानी गऱ्यौँ र हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु र हामी एउटा कविता सुनेर कार्यक्रमलाई टुङ्ग्याउनेछौँ। सर
हस् हस्, मैले जति पनि कुराहरू यहाँ भनेको छु त्यसको जिम्मेवारी म लिन्छु। यहाँहरूको गाली र ताली दुवै मलाई स्वीकार्य छ। मलाई कृपया निन्दा नगरिदिनुहोस् है। यहाँले आलोचना जति गर्नुहोस्, मेरो विचारप्रतिको प्रति आलोचना, प्रति विचार, प्रति आलोचना अथवा जे पनि यहाँले गर्न छुट पाउनुहुन्छ, छुट छ। तर हामीले जहिले पनि हामी साहित्यकारहरूले, लेखकहरूले, पत्रकारहरूले अथवा अभियन्ताहरूले एउटै मात्र ध्येय उद्देश्य राखौँ, नेपाली वाङ्मयको विकासका लागि हामीले एउटा देशले यो समतामूलक संविधान प्राप्त गरेको, समतामूलक संविधानलाई जहाँ अन्यायहरू छन् अझ पनि त्यहाँ लुपहोल्स छन्, त्यो लुपहोल्सलाई निकाल्नको लागि, त्यसबाट त्यसलाई चाहिँ हामीले खोटरहित बनाउनको लागि लागौँ र हामीले एकअर्कालाई पढौँ। मैले अघि पनि निवेदन गरिसकेको छु, किन पढ्ने हामीले भनेर भनिसकेको छु। अब म यति निवेदन गर्दै यहाँलाई फेरि पनि बडा दसैँ 2081 को शुभकामना दिँदै एउटा कविता, धेरैलाई मन परेको कविता, मलाई पनि मनपर्छ, एक्लो शक्ति। मलाई चाहिँ जहिले पनि डिजिजी एउटा कुरा चाहिँ म आज कार्यक्रममा भन्छु।
भन्नु न सर।
म यस्तो ठाउँमा बस्छु, यो सल्लाहगारी एकदम शान्त रमणीय ठाउँ छ, यता नजिकै माथि खोला छ, माथि सल्लाहगारी छ, यता जाने बित्तिकै 100 मिटरभन्दा पछाडि, 100 मिटर पछाडि हाइवे छ मेरो। अनि यो ठाउँमा बस्दाखेरि मलाई यस्तो किसिमको लेखन, जस्तै म यहाँबाट बाहिर जाँदाखेरि कतै सम्पदा स्थलमा म साँझमा, प्रायः जसो साँझमा जान्छु, साँझमा गएर म त्यहाँको अध्ययन गर्छु, धेरै एकदम टोलाएर बस्छु त्यो ठाउँमा गएर, अनि त्यहाँको मिथकहरूलाई म कलेक्सन गर्छु, अनि ठाउँ ठाउँमा जहाँ जहाँ गयो त्यहाँबाट मिथकहरू कलेक्सन गरेर ल्याउँछु म, त्यहाँको उत्पत्ति कथाहरू अथवा आदि इत्यादि नयाँ नयाँ पुराना पुराना कथाहरू अथवा त्यहाँका डाफा भजनहरू आदि इत्यादिको बारेमा। अहिले सागर कुमार भन्ने कुमार सागर कुमार भन्ने कुमार सागर भन्ने एकजना भाइ गायक आउनु भएको छ। उहाँको जुन रस छ गाउनमा, उहाँको जुन नेवार ट्युन छ, नेवार ट्युन भन्ने बुझ्नु भएको छ होला, नेवार ट्युनमा उहाँले यस्तो किसिमको गीत गाउनुहुन्छ। त्यो नेपालमा, नेपाली भाषामा भन्नुपर्दाखेरि डाफा भजनमा जस्तो किसिमको गीत गाइन्छ अथवा छिमेकी भारतमा त्यसलाई सुफी भनिन्छ, सुफी गीत जस्तो छ। त्यो सुफी भारतमा जस्तै नेपालमा पनि गाइन्छ डाफा भजनमा है। त्यो सुफी गीत सुन्नको लागि भक्तपुरमा म आमन्त्रण गर्छु। म एउटै ठाउँमा 12वटा रागमा जुन गीत गाइन्छ अथवा डाफा भजन गाइन्छ, त्यो डाफा भजन गाइने ठाउँमा पनि म यहाँलाई लैजान्छु। विभिन्न ठाउँहरू जहाँ जहाँ राति राति महिलाहरू, युवाहरू, वृद्धहरू होइन, त्यो विभिन्न किसिमका बाजागाजा बजाएर उहाँहरू भक्ति लीनमा लाग्नुहुन्छ, राग वेशमा गीत गाउनुहुन्छ उहाँहरूले, भक्ति गीतहरू गाउनुहुन्छ। म प्रायः जहाँ जहाँ जाँदा पनि एक्लै हुन्छु। म एक्लै मान्छे हुँ, मैले भनेको छु, घोषणा गरेको छु। मसँग त यस्तो एउटा व्यक्ति पनि छैन जसलाई म ए आऊ चिया खाउँ कफी खाउँ भन्ने पनि कुनै पनि व्यक्ति यस्तो किसिमको आजसम्म भेटेको छैन। र मलाई पनि चिया खाउँ आज चिया खाउँ आऊ भनेर कसैले पनि बोलाएको पनि छैन। त्यति नितान्त एक्लो एक्लो व्यक्ति हुँ। र मेरा साथीहरू छन्, हजारौँ साथीहरू छन्, तर त्यस्तो साथी छैन जसले आशुतोष आज कफी पिउँ चिया पिउँ आऊ भन्ने साथीहरूको अभाव छ। त्यस कारणले म आफूलाई एक्लै भन्छु। र कविता एक्लो शक्ति नै म यहाँहरूलाई वाचन गरेर सुनाउन चाहन्छु। एक्लो शक्ति। एक्लो मान्छेले आफूलाई मात्र खुसी पारे पुग्छ, आफूलाई मात्र खुसी पारे पुग्छ एक्लो मान्छेले। गुटका मान्छेले उखेल्नुपर्छ प्रेमको बिरुवा र गुमाउनुपर्छ अरूको चित्त बुझाउँदै आफ्नो स्वाभिमानी समय। गुटका मान्छेले उखेल्नुपर्छ प्रेमको बिरुवा र गुमाउनुपर्छ अरूको चित्त बुझाउँदै आफ्नो स्वाभिमानी समय। एक्लो मान्छेले एक दिन बाँच्न सुम्पनु पर्दैन इमानको साँचोहरूलाई। दलका मान्छेले लेख्नुपर्छ स्वार्थको घोषणापत्र र बोल्नुपर्छ सयौं पल्ट एउटै झुट जोसेफ गोएबल्स बिउताउँदै। दलका मान्छेले लेख्नुपर्छ स्वार्थको घोषणापत्र र बोल्नुपर्छ सयौं पल्ट एउटै झुट जोसेफ गोएबल्स बिउताउँदै। एक्लो मान्छेले दुनियाँको विश्वास कमाउन बेच्नु पर्दैन नैतिकता। दुनियाँको विश्वास कमाउन बेच्नु पर्दैन नैतिकता। एक्लो मान्छेले बस आफूलाई सुधारे पुग्छ। भिडका मान्छेले आफूसँगै सबैको ठेक्का लिनुपर्छ। एक्लो हुनु भनेको बस एक्लो हुनु हो। एक्लो, पृथ्वी जस्तै एक्लो। दिन उज्यालो पार्न सूर्य एक्लै उदाउँछ, रात जगमग बगाउन चन्द्रमा एक्लै चम्कन्छ। यो ब्रह्माण्डको सृष्टि भार थाम्छ पृथ्वी एक्लैले। पृथ्वीलाई प्रेम लेख संरक्षण, पृथ्वीलाई प्रेमले संरक्षण एक्लै गर्छ आकाशले। सुतिरहेका सारा प्राणीलाई बिउझाउँछ एक्लै बिहानीले। बिहान बिउझेदेखि श्रमको पसिना बगाउने, स्वाभिमानको भोजन कमाउन परिश्रमले थाकेका कमिला जस्तै मिहनती किसान, माहुरी जस्तै कर्मठ मजदुर र अथक श्रमिकलाई घर फर्काउने साँझ एक्लै हिँडिरहन्छ आफ्नै ताल, आफ्नै लय, आफ्नै गतिले। मानिस जस्तै बैगुनी हुँदैन एक्लो रात। सबै निदाउन शान्तिले भनी बसिदिन्छ एक तमास मौन। समय जस्तै हुन्छ एक्लो मान्छे, हिँडिरहन्छ आफ्नै गतिमा, हिँडिरहन्छ, हिँडिरहन्छ, हिँडिरहन्छ आफ्नै गतिमा। एक्लो मान्छेले केवल आफूलाई खुसी बनाए पुग्छ। गुटका मान्छेलाई अर्को गुटदेखि डराउनु पर्छ, जस्तै द्रोणाचार्य एकलव्यदेखि डराए। दलका मानिसलाई अर्को दलसँग सशङ्कित रहनुपर्छ, जस्तै कृष्ण घटोत्कचदेखि तर्सिए। निन्दाबाट पर, हिंसादेखि दूर, आफ्नै इमानसित, आफ्नै नैतिकताको धरतीमा स्वनिर्भरताको खुट्टाले टेक्दै एक्लो हुनु भनेको बस एक्लो हुनु हो। एक्लो मान्छे सधैँ एक्लै हुन्छ, जस्तै भूकम्प, जस्तै ज्वालामुखी, जस्तै आगो, जस्तै पानी, आँधी, हुरी, सबै सबै एक्लै हुन्छन्, तर ताकत राख्छ संसार उथल पुथल गर्ने। धन्यवाद।
धन्यवाद यो सुन्दर कविताका लागि। हुन त यहाँसँग कुराकानी गर्ने विषयवस्तु कुराहरू अझै धेरै छन्, तर हामीले समयको पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि आजको बसाइमा हामी यति मात्रै गर्न चाह्यौँ। भोलिका दिनमा फेरि हामी अर्को पटक बस्न सक्ने सम्भावनाहरू छँदैछ। त्यसो हुँदाखेरि आजको म यतिमै टुङ्ग्याउन चाहेँ। सर, अब अन्त्यमा केही छोटोमा केही जोड्नु छ भने यहाँले राख्न सक्नुहुनेछ सर।
अब चाँडै नै मेरो कविता सञ्चयन निस्किँदैछ। मैले यो पटक अलिकति फरक पर्यावरण, यो उपत्यकाको पर्यावरणदेखि लिएर देशको माहौल, राजनीति, प्रेम, त्यसपछि द्वन्द्व, हिंसा, मानिसका विचार, विज्ञान आदि इत्यादिको लोम प्रतिलोम अथवा घात प्रतिघातका कुराहरू, अनि त्यसपछि अर्को द्वन्द्व र त्यसपछि शान्ति प्रक्रियाका कुराहरू, त्यसपछि अभाव र त्यसपछि दुःखका कुराहरू, त्यसपछि शान्ति सम्झौता र त्यसपछि अहिलेको जुन वर्तमान संविधान छ, संविधानमाथि मेरो फरक मत आदि इत्यादि राखेर एउटा कविता सञ्चयन निकाल्ने मेरो तर्खर भइरहेको छ। म आम अग्रजहरूलाई, मेरा साथीहरूलाई, अनुजहरूलाई यो कविता म स्वयं आफैले निकाल्ने भएको कारणले गर्दाखेरि धेरै प्रकाशकहरूले यसमा जोड दिइरहँदाखेरि पनि प्रकाशकहरूप्रति मेरो नकारात्मक धारणा केही पनि छैन। उहाँहरूको आफ्नो लगानी हुन्छ, लगानी उठाउनुपर्छ उहाँहरूले। त्यस कारणले गर्दाखेरि उहाँहरूले गर्ने जुन हेल्प छ त्यो मलाई चित्त बुझ्दैन र त्यो चित्त नबुझेको कारणले गर्दाखेरि म आफैले प्रयास गर्छु। र मलाई बुक हिल्सले चालेको जुन कदम छ अथवा अग्रिम बुकिङ छ, त्यो अग्रिम बुकिङवाला कदम अति नै राम्रो लागेको थियो। त्यसले गर्दाखेरि त्यो अग्रिम बुकिङ म पनि खोल्छु, यो कार्तिक या मङ्सिरभित्रमा त्यो खोलिसक्छु। यहाँहरूले यहाँहरूकै ठेगानामा कविताको किताब आइपर्नेछ। त्यो हार्ड प्रिन्टमा हुनेछ, त्यो चाहिँ हार्ड प्रिन्टमा हुनेछ। हामी सफ्ट प्रिन्टमा एकदमै सस्तो, त्यो हार्ड प्रिन्टमा पनि अहिले जस्तै 600-700 भन्ने छ, त्यो हार्ड प्रिन्टै भए पनि त्यति पर्ने छैन र हामीले राम्रो क्वालिटीमा कविता निकाल्ने प्रयास म जुटिरहेको छु र साथीहरूले मलाई धेरै हेल्प गरिराख्नु भएको छ। मैले एक्लो मान्छे भने पनि, चिया खाने कफी खाने मान्छे मेरो छैन, खुवाउने मान्छे छैन भन्ने पनि उहाँहरूले मलाई धेरै सकारात्मक सुझावहरू दिइराख्नु भएको छ। र यो किताब प्रकाशनको लागि मलाई एकजना साथीले मलाई हेल्प गरिराख्नु भएको छ। त्यो हेल्पको लागि म उहाँको नाम अहिले सार्वजनिक नगरे पनि किताबमै म सार्वजनिक गर्ने नै छु, होइन। र त्यति भनेर म सम्पूर्ण कविहरू, मेरा छिमलका साथीहरूलाई, अग्रजहरूलाई, आदरणीय अग्रजहरूलाई कविताको पर्खाइमा मलाई हौसला दिइरहनुको लागि म अनुरोध गर्छु। बाध्यतामा पार्दिनँ। डिजीजीलाई, साहित्यवार्ता टिमलाई, त्यसपछि साहित्य पोस्टलाई अनि मेरा एकदमै निकटका साथी, मनका धनी, मनमा मैलो केही पनि नभएको डिजीजी र त्यसपछि जीवितजीलाई, अंशु अश्विनी दाई हुनुहुन्छ, अश्विनी दाई, अनि त्यसपछि आज एकदमै मिठो ध्वनिमा, मिठो आवाजमा जुन प्रोफाइल उहाँले पढ्नुभयो, एउटा मिस्टेक चाहिँ भएको थियो त्यहाँ, मनको मित थियो उहाँले, हजुर हजुर अलिकति गल्ती भएको थियो, त्यो गल्ती मौन कुराहरू हुन्, त्यसमा त हामीले सच्याउनुहुन्छ।
मातृभाषा।
उहाँलाई धन्यवाद दिँदै आज जसले मैले धेरै साथीहरूलाई देखेको छु यहाँ कमेन्ट गरिरहने साथीहरूलाई, उहाँहरूलाई फेरि एकचोटि विजयादशमीको शुभकामना भन्दै म बिदा हुन्छु। Thank you very much, नमस्ते।
यहाँलाई पनि विशेष धन्यवाद। यो चाडबाडको व्यस्त समयमा पनि हाम्रो कार्यक्रमको निमन्त्रणा स्वीकार गरिदिनु भयो र हाम्रो कार्यक्रमलाई स्थगित हुनबाट जोगाइदिनु भयो, त्यसका लागि यहाँलाई म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। किनभने हामीले यो दसैँमा कार्यक्रम नगर्ने कि भन्ने हामीले सोचिरहेका थियौँ, तर हामीले यस्तो स्रष्टा खोजौँ जसलाई चाहिँ यो व्यस्तताले नछोस्, त्यस्तो पाहुना जोड्न सकौँ भनेर चाहिँ हामीले सकेसम्म कार्यक्रम स्थगित नगरौँ भन्ने उद्देश्यले यहाँलाई जोड्यौँ र हाम्रो कार्यक्रमलाई स्थगित हुनबाट जोगाइदिनु भयो र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउन जुन मौका दिनुभएको छ यहाँप्रति हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ।
हजुर जी जी, मैले त्यो जुन स्ट्याटस राखेको थिएँ त्यसप्रति मानिसहरूको त्यो अर्को फरक धारणा आएको जस्तो मलाई लाग्यो। मैले यो दसैँको माहौल छ, दसैँको माहौल भएकोले सबै व्यस्त हुनुहुन्छ, व्यस्तताका बावजुदमा पनि मैले यो साहित्य पोस्टको अथवा साहित्यवार्ता जुन छ त्यसमा म आएको छु, मलाई निम्त्याइएको छ भन्ने भावमा मैले लेखेको थिएँ। त्यहाँ अर्को अर्थ लाग्न गयो कि भन्ने किसिमको मैले त्यो सोचेँ, यहाँलाई पनि सोधेँ मैले, त्यो अर्थ अर्को अर्थ त लागेको छैन नि भन्दाखेरि यहाँले अर्कै अर्थ लाग्छ कि भन्ने किसिमबाट यहाँले सोध्नुभयो। त्यो होइन, खासमा दसैँमा सबै व्यक्तिहरू, सबै व्यक्तित्व आफ्नो घरमा जानुहुन्छ, व्यस्त हुनुहुन्छ। आज झन् टिकाको विशेष दिन, त्यो टिका विशेषमा मानिसहरू बिजी हुनुहुन्छ र यो मलाई सुन्नको लागि आउलान् नआउलान् मलाई थाहा छैन, तर म तयार छु भन्ने किसिमको मैले अभिव्यक्ति दिएको थिएँ। अब सायद लेखकहरूले त्यो कुरा बुझ्नुहुन्छ होला भनेर फेरि पनि यहाँलाई हार्दिक धन्यवाद दिन्छु।
हुन्छ सर, मैले पनि त्यही भन्न चाहेँ, किनभने यो व्यस्त समयमा समय दिनुभएको छ, यहाँलाई विशेष धन्यवाद र तपाईँको लेखन यात्रा अझै सुन्दर हुँदै जाओस् र यहाँको कृतिहरू अझै आओस् र त्यसले व्यावसायिक सफलता पनि हासिल गर्दै जाओस् भनेर शुभकामना पनि भन्न चाहेँ। र तपाईँले जुन अग्रिम बुकिङको कुरा गर्नुभयो, एउटा चाहिँ मैले अहिले यहीँबाट बुकिङ गरेँ भन्दै
Thank you very much. Thank you very much. हस्।
तपाईँ सम्पूर्ण प्रिय मनहरू जसले प्रत्यक्ष रूपमा हेरिदिनु भयो, लाइक कमेन्ट सेयर गरिदिनु भयो र लाइभ सकिसके पछाडि हेर्नुहुने र युट्युबमा हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ, किनभने तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ। यो साथ सहयोग भोलिका दिनमा पनि यस्तै रहिरहन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ भन्दै हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। र हामी अर्को हप्ता यस्तै एकजना पाहुनाको साथमा आउने बाचा गर्दै।
My meds, no I'm not giving up, no I'm not giving in. I will make it to the top, taking off in the wind. I gotta make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages, a vacant modern kingdom That I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement.
I don't ever slow up, no I don't take shit.